अरू कोही हुनुहुन्छ?
मैले त सुने छैन गुरुबा।
हजुरको नेट स्लो छ, हजुरको नेट स्लो छ, त्यही भएर हो। हजुर, ल हामीले सुन्यौँ, धन्यवाद हजुरलाई है। ल प्रभुले आशिष। अरू कोही हुनुहुन्छ आशिष पाउनुभएको है? प्रार्थनाको विषय होइन, आशिष चाहिँ राख्न सक्नुहुन्छ, होइन भने हामी आजको सङ्गतिमा हामी प्रवेश गर्नेछौँ है त। सबैजनालाई फेरि पनि जय मसीह, स्वागत छ आजको दिन। अनि तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ होला होइन? देख्दै हुनुहुन्छ स्क्रिनमा? हो, ल धन्यवाद। अब हजुर, जय मसीह, जय मसीह दिदी, जय मसीह दिदी।
जय मसीह पास्टर भाइ।
ल अब हामी क्लासमा जानेछौँ, दिदी पनि आउनुहुन्छ, स्वागत छ दिदी। अब हामी क्लासमा जानेछौँ, सङ्गतिमा जानेछौँ। हजुर सबैलाई स्वागत छ। हजुरहरूले कृपया मोबाइल भुइँमा राखेर राखिदिनु होला। यो मोबाइल तपाईँहरूले चलाइराख्नु भयो भने यहाँ केरिएको आइरहेको छ स्क्रिनमा, तपाईँहरूले केरिनु कसैले केर्नु भएको हो यो चाहिँ, किनभने व्हाइट बोर्ड चाहिँ अन भएको हुन्छ, त्यतिखेर तपाईँले स्क्रिनमा केही टच गर्नुभयो भने यहाँ यसरी यहाँ आउँछ। त्यही कारणले मोबाइल चाहिँ भुइँमा राखेर सजिलोसँग बसिदिनु होला है। अब हामी आजको सेवामा, आजको सङ्गतिमा जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि केही कुराहरू आज एकदमै महत्त्वपूर्ण कुरा छ। नोट कपी लिएर बाइबल लिएर बस्नु होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। कतिजनाले मलाई प्रार्थना के अरे घरिघरि मेसेज गर्नुहुन्छ, पास्टर बा धेरै गाह्रो भइरहेछ, किन होला पास्टर बा, के कारणले होला, हामी सङ्गतिमा पनि बसिरहेछौँ, प्रार्थनामा पनि बसिरहेछौँ, किन होला त पास्टर बा, ठिक हुन्छ एकछिनमा फेरि बल्झिन्छ, फेरि ठिक हुन्छ, फेरि बल्झिन्छ, के होला त भनेर कतिजनाले क्वेसन गर्नुहुन्छ। कतिजनाको चाहिँ जीवनमा परमेश्वरले शक्तिशाली छुटकारा पनि गरिसक्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद। अनि आज हामी यस सङ्गतिमा एउटा महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ, सुन्नेछौँ। नोट कपीमा तपाईँले राख्नुहोला। अब तपाईँहरूले आफ्नो भोइस के अरे आवाजलाई चाहिँ, माइकलाई चाहिँ अफ गरिदिनु होला है त। ल धेरै धन्यवाद। हुन्छ, आजको सेवामा यहाँलाई स्वागत छ। म स्वागत गर्न चाहन्छु तपाईँहरूलाई दुष्टको रणनीतिलाई बुझ्नु भन्ने विषयमा हामी अझ हेर्नेछौँ। त्यसले कसरी सताउँछ त हामी मानिसलाई, ध्यान दिएर सुन्नु। दुष्ट आत्माले अथवा दुष्ट शैतानले अथवा दियाबलसले जसरी पनि तपाईँले यो दुष्टको ठाउँमा जे कुरा पनि राख्न सक्नुहुन्छ। रोगको रणनीतिलाई बुझ्नु, ऋणको रणनीतिलाई बुझ्नु, दुष्ट आत्माको रणनीतिलाई बुझ्नु, समस्याको रणनीतिलाई बुझ्नु, हरेक बाधा विघ्न रणनीतिलाई बुझ्नु। तपाईँले जे राख्दाखेरि तपाईँको जीवनमा जे कुरा तपाईँले फेस गरिराख्नु भएको छ, यो प्रोफेटिक हामी वचनमा हामी प्रवेश गर्दैछौँ। अनि यो कुराबाट परमेश्वरले तपाईँलाई अवश्य पनि छुटकारा दिनुहुनेछ। कतिजना नयाँ हुनुहुन्छ बिल्कुल है, सच्चाइबाट आउनुभएको छ, तपाईँहरूले बुझ्नुपर्छ यो कुरा है। हालेलुया। ल आउनुहोस् हामी हेरौँ दुष्टको रणनीतिलाई बुझ्नु, त्यसले कसरी सताउँछ। जब हामी कुनै पनि हाम्रो शत्रु छ, एउटा सेना सिपाहीले युद्धमा जानुभन्दा अगाडि चाहिँ हरेक दुष्टको रणनीतिलाई उनीहरूले राम्रोसँग अध्ययन गरेको हुन्छ, राम्रोसँग स्टडी गरेको हुन्छ। तिनीहरूको कतिजना फौज छ सेना, तिनीहरूले कस्तो कस्तो हतियार छ तिनीहरूसँग होइन, अनि तिनीहरूले चाहिँ कसरी एट्याक गर्छ, आक्रमण गर्छ, तिनीहरूको लिडर चाहिँ को हो, अनि तिनीहरूको पोसाक कस्तो छ, उनीहरूको लगाउने पोसाक कस्तो छ, उनीहरूको ड्रेस कस्तो छ, उनीहरूको सबै विवरण जानेको हुन्छ। अनि टाढैबाट त्यो ठ्याक्क देख्ने बित्तिकै यो चाहिँ दुश्मन हो है भनेर उनीहरूले सिपाहीहरूले चाहिँ देखिहाल्छ, चिनिहाल्छ प्रियहरू। त्यही कारणले गर्दा हाम्रो जीवनमा हामीले दुष्टलाई नचिनेको कारणले गर्दाखेरि, हामीले दुष्टको रणनीतिलाई थाहा नगरेको कारणले गर्दाखेरि धेरै पटक हामी दुष्टले हामीले नराम्रोसँग दुःख दिइरहेको हुन्छ, सताइरहेको हुन्छ है, सताइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि आज हामी दुष्टको रणनीतिलाई बुझ्नुपर्छ, त्यसले कसरी एट्याक गर्छ, कसरी सताउँछ, कसरी दुःख दिन्छ भन्ने कुरालाई। शैतानको उत्पत्ति र परिचयको बारेमा म त्यहाँ तपाईँहरूलाई बताउन चाहन्छु है। कतिजना हुनुहुन्छ नयाँ हुनुहुन्छ, मैले थुप्रै युट्युबतिर देखेको छु, थुप्रै पास्टरहरूले अगुवाहरूले प्रचार गरिरहेको देखेको छु है, सुनेको छु। अनि यो डिमोनोलोजी भित्र पर्दछ है। यो डिमोनोलोजी तपाईँले छुट्टै, यो एउटा छुट्टै विधा हो, बाइबल कलेजहरूमा हामी पढ्नुपर्छ यो चाहिँ। अनि यसको विषयमा आज हामी हेर्नेछौँ शैतानको उत्पत्ति र परिचय। सबैलाई थाहा छ, कतिजना त नयाँ छ, नयाँ हुनुहुन्छ, कसरी नयाँ हुनुहुन्छ कतिजना, कसरी आयो त यो शैतान को हो त, के हो, किन यसरी यो संसारमा आयो भन्ने कुरा थाहा छैन कतिजनालाई है। खालि शैतान भनेको के हो भन्दाखेरि चाहिँ मरेको मान्छेको आत्मा हो, भूत भएको, त्यो भड्किएको आत्मा। कतिजनाले यसरी प्रचार गरेको छ क्या है, चर्चको ठुल्ठुलो पास्टर, अनि त्यो भड्किएको आत्माहरू हो, अनि भूतप्रेत खेलाउने, बोक्सीहरू अनि यस्तो टुनामुना गर्नेहरू चाहिँ यिनीहरू चाहिँ शैतान हो भनेर बुझिन्छ। त्यो चाहिँ होइन है। आज यो कुरा चाहिँ हामीले पक्का बुझ्नुपर्छ। शैतान को हो त, हाम्रो शत्रु को हो, शत्रुलाई हामीले चिन्न आवश्यक छ। जबसम्म तपाईँ इनेमी भन्छ अङ्ग्रेजीमा, तपाईँको शत्रुलाई तपाईँ चिन्न सक्नुहुन्न, तपाईँको मित्र को हो शत्रु को हो तपाईँले छुट्याउन सक्नुहुन्न। तपाईँले थुप्रै फसाउने एउटा त्यस्तो स्टोरीहरू, कथाहरू सुन्नुभएको होला, मुभीहरू हेर्नुभएको होला है। कुनै पनि व्यक्तिले आफ्नै घरभित्र, आफ्नै परिवारभित्र शत्रु बनेर निस्केको हुन्छ, तर उसलाई नचिनेको कारणले गर्दा उसले परिवारमा धेरै दुःख पाइरहेको हुन्छ। उसले धेरै सताइ भित्रभित्र धेरै जालजेल गरेर दुःख दिइरहेको हुन्छ। त्यस्तो स्टोरीहरू पनि हामीले धेरै मुभीहरूमा हामीले हेरेको होला, देखेको होला है। अब त्यो चिनेको भए त योले भिलेनको रोल गर्दैछ, यसले भित्रभित्र जाल झेल गर्दैछ, परिवारमा फुटाउन खोज्दैछ, दुःख दिन खोज्दैछ भनेर जान्यो भने त त्योबाट सतर्क होइन्छ, त्योबाट हामी केयरफुल हुन्छ। अनि आज मण्डली के कारणले गर्दा यसरी दुष्टले दुःख दिइरहेको छ भन्दाखेरि हामीले राम्रोसँग शत्रुलाई चिन्न सकेको छैनौँ। वास्तवमा आज त्यो कुराहरू हामी हेर्नेछौँ। शैतानको उत्पत्ति र परिचय हामी हेरौँ। शैतानको नाम र अर्थ के हो भन्दाखेरि हिब्रू भाषामा सातान भन्छ, अनि शैतान जसको अर्थ चाहिँ विरोधी, अभियोग लगाउने, दोष लगाउने हुन्छ है त। ग्रिकमा डायाबोलोस भन्छ, ग्रिक भाषामा। सबैले ध्यान दिएर सुन्नुहोस् है। अहिले तपाईँहरूले अब होइन कतिखेर गुरुबाले प्रार्थना गरिदिनु होला, होइन, तपाईँले यो हेर्दा हेर्दै तपाईँले कतिजनाले छुटकारा पाउनुहुनेछ। यो सुन्दा सुन्दै तपाईँले छुटकारा पाउनुहुनेछ, किनभने तपाईँको शत्रुको, तपाईँको जीवनको, तपाईँलाई दुःख दिएको राखेको कुरा के हो भन्ने कुरा अब यो कुराले तपाईँलाई बल्ल चिन्न थाहा हुन्छ। अनि त्यसपछि हामी त्यसलाई सामना गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ, अनि तपाईँ छुटकारा हुन शक्तिशाली काम हुनेछ आज है। ग्रिकमा डायबोलोस भन्छ, यो दियाबोलस भन्छ हामीले भन्दाखेरि चाहिँ, तर यो शब्द ग्रिकमा प्रयोग गर्छ डायबोलोस होइन, डायबोलोस ग्रिकमा चाहिँ। अब यो जसको अर्थ के छ भने निन्दा गर्ने अथवा मिथ्या आरोप लगाउने हुन्छ। हेर्नुहोस् है, शैतानको नामको अर्थ निन्दा गर्ने, आरोप लगाउने, मिथ्या भनेको झुटो आरोप लगाउने। शैतानको उत्पत्ति र परिचयकै क्षेत्रमा हामीले शैतानको नाम र अर्थ हामी हेरौँ। शैतान परमेश्वरको सृष्टि हो है, ऊ सृष्टिकर्ता सब होइन। लुसिफर सुरुमा परमेश्वरले स्वर्गदूतको रूपमा आराधना गर्नको लागि सृष्टि गर्नुभएको, अहिले हामी त्यो कुरा हेर्छौँ। तर उसको घमण्ड र परमेश्वर जस्तै हुन चाहने अभिलाषा र विद्रोहका कारण चाहिँ ऊ स्वर्गबाट खसालिएको। यशायाह 14 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखिएको छ है, लुसिफर प्रकाशमान, उसको नाम चाहिँ ज्योति, प्रभातको तारा। त्यसको अर्थ गर्वको कारण, घमण्डको कारण परमेश्वरको सिंहासनभन्दा माथि उठ्न खोजेकोले ऊ पतन भएको। हेर्नुहोस्, यहाँ पढिदिन्छु म, 12 पदले यसो भन्छ, बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु र आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस्। हेर्नुहोस् है, यो शैतानले के गर्यो लुसिफरले भन्दाखेरि परमेश्वरको आराधना गर्नलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, सबै शक्ति र अधिकार दिएर। हेर्नुहोस् है, उहाँ परमेश्वरभन्दा त्यो उहाँ चाहिँ त्यो शैतानभन्दा माथिल्लो स्थानमा, तर शैतान चाहिँ सबै शक्तिले सुसज्जित है, सुसज्जित भएको कारणले उसमा घमण्ड आएर उसले के गर्यो, म परमेश्वरकै जत्तिकै म सिंहासन बनाउँछु, उच्च पर्वतमा म सिंहासन बनाउँछु भनेर उसले भनेको छ। जसो लुसिफरको अर्थ के हुन्छ भन्दाखेरि यो चाहिँ ग्रिक भाषा, ल्याटिन भाषाबाट आएको लक्स भनेको प्रकाश, फेरेर भनेको बोक्ने, ल्याउने है। यो के हो भन्दाखेरि चाहिँ प्रकाशलाई बोकेर ल्याउने। लुसिफरको शाब्दिक अर्थ प्रकाश बोक्ने अथवा प्रभातको तारा, बिहानको तारा भन्ने पनि हुन्छ है। अब के अरे प्रभात तारा। अब के छ, लुसिफर स्वर्गबाट पतन भएको त्यो दियाबलसलाई जनाउँछ, स्वर्गदूतलाई जनाउँछ, पतित स्वर्गदूत हो खास। यसलाई चाहिँ शैतानसँग जोडिएको छ। अनि आधुनिक अनुवाद बाइबलको केही अनुवादहरूमा के छ भन्दा लुसिफर होइन, नबोल्नुहोस् है हजुर, नबोल्नुहोस्, तपाईँहरू सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, सुन्नुहोस् एकदम ध्यान दिएर। यो कुरा तपाईँले बुझ्न आवश्यक छ है, नत्र छुटकारा हुँदैन। लुसिफर होइन, मर्निङ स्टार, प्रभात तारा, डे स्टार भनेर विभिन्न व्याख्याहरू गरिएको छ। तर सारांशमा हेर्नु भने लुसिफरको अर्थ प्रकाश ल्याउने, प्रभातको तारा भनेर चाहिँ उल्लेख गरिएको छ, जसले चाहिँ पतन भएको स्वर्गदूतलाई जनाउँछ।
अब सुन्नुहोस्, हेर्नुहोस् यहाँ एसिया 14:12-14, हे मानिसको छोरो, अघि पनि हामीले हेऱ्यौँ, अब अर्को चाहिँ म पढिदिन्छु। शैतानसँगै परमेश्वरको विरुद्ध विद्रोह गर्ने अर्को अन्य स्वर्गदूतहरू पनि खसेका, शैतानको फौजहरू छ जसलाई चाहिँ दुष्ट आत्माहरू भनिन्छ। बुझ्नुभयो? अब आज बल्ल अब बुझ्नु हुनेछ तपाईँले। तब दुष्ट आत्माहरू कहाँबाट आयो त? अब हेर्नुहोस् है, अब यहाँनिर गहिरो आएको छ। र दुष्ट आत्मा चाहिँ के हो भन्दाखेरि शैतानको फौज हो खास। शैतान चाहिँ अब धेरै डिपली म जाँदिनँ, तपाईँले धेरै टाइम पनि जान्छ, पछि हामी फेरि अध्ययन गर्नेछौँ। शैतानको त्यसको तहहरू छ है, शैतानको लेभलहरू छ, तहहरू छ। अब त हामीलाई सताउने अहिले दुष्ट आत्माहरू जो चाहिँ शैतानद्वारा पठाइएका, निर्देशन गरिएका, उनीहरूले खटाएका फौजहरू हो खास। अब शैतानसँगै अब विद्रोह गर्ने अर्को फौजहरू, ऊ जब शैतान आयो उसको सेनाहरू, उसको फौजहरू लिएर ऊ तल खसालिएको छ स्वर्गबाट। अनि प्रकाश 12:3-9 हेर्नुहोस् त, अनि स्वर्गमा एउटा अर्को चिन्ह देखियो, 7वटा शिर, 10वटा सिंह र शिरमा 7वटा मुकुट भएको लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो। ताराहरू भनेको चाहिँ स्वर्गदूत, हेर्नु त्यो पति स्वर्ग। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भने त्यो अजिङ्गर बालक जन्मन लागेकी स्त्रीको सामुने खडा भयो, खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालो परमेश्वर होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नुभएको थियो। अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे। तिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फाकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। हेर्नुहोस् त, अजिङ्गर है, शैतानले स्वर्गदूतहरूको तेस्रो भागलाई तानेर पृथ्वीमा खसालेको छ। यहाँ उसले गरेको खसालेका स्वर्गदूत दुष्ट आत्माले डेमनहरू, डिमोन भन्छ, दुष्ट आत्माहरू। मत्ती 25:21 त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेछन्, शापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा आओ भनेर यीशुले श्राप दिनुभएको छ है। त्यो चाहिँ मानिसहरूलाई यसले देखाउँछ शैतान चाहिँ फौजहरू, दूतहरू छन्, धेरै फौजहरू छन् त्यसका है। शैतान उसको दुष्टहरूको काम के हो त्यो फौजहरूको भन्दाखेरि नम्बर 1 परमेश्वरको वचनमा शङ्का ल्याउँछ त्यसले है। त्यही भएर आज धेरै झुटा शिक्षाहरू छ होइन र, अनि धेरै झुटा शिक्षाहरू छ, बाइबल विपरीतको कुराहरू होइन, अझै धेरै कुरा वचनमा शङ्का ल्याउँछ परमेश्वरको वचनमा। अनि रोग पीडा ल्याउँछ दुष्ट आत्माहरूको काम है, रोग पीडाहरू ल्याउँछ, समस्याहरू ल्याउँछ, शारीरिक पीडाहरू है, रोगहरू। अनि अर्को चाहिँ आरोप गर्ने, दोष देखाउने वा दिने, अरूलाई दोष लगाउने, आरोप गर्ने, यो यस्तो उस्तो त्यस्तो काम हो, त्यो भित्र बसेर त्यसरी दोष होइन। अनि अर्को चाहिँ धोका दिने र परमेश्वरबाट टाढा पार्ने, मानिसहरूलाई धोका दिएर परमेश्वरबाट टाढा पार्छ। अर्को चाहिँ मानिसहरूलाई बसमा पार्छ, नियन्त्रणमा लिन्छ दुष्ट आत्माहरूले है, चलाउँछ, दुःख दिन्छ। अब अदनको बगैँचामा हब्बासम्म पनि त्यस्तै भयो है। हब्बालाई के गरेको छ भन्दाखेरि वचनबाट बङ्गाएर यति साह्रो दियाबलसले त्यो दुःख दिएको छ। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिनीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? क्वेसन गरेको छ। अब सुन्नुहोस् है तपाईँहरूलाई, अब कतिजना विश्वासीहरू हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ, अब सुन्नुहोस्, प्रश्न गरेको छ है। हब्बा कहाँ गएर त्यो दियाबल शैतानले चाहिँ सर्पको रूपमा गएर के गरेको छ भन्दाखेरि प्रश्न गरेको छ। अनि स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो त नखानु, नछुनु, न त तिमीहरू मर्छौ। सर्पले त्यो स्त्रीलाई भने, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब हेर्नुहोस् है, परमेश्वरको वचनमा शङ्का ल्यायो है। शङ्का ल्याएर के गर्यो उसले? परमेश्वरको वचनलाई प्रश्न चिन्ह लगायो। भ्रममा पार्न सबैभन्दा प्रश्न सोध्छ शैतानले जहिले पनि, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नु भएको छ भनेर प्रश्न सोधेको छ। हेर्नु, थाहा भएकै कुरा हब्बालाई गएर सोधेको छ दुष्टले। हेर्नु, त्यस्तो चलाक हुन्छ दियाबलस, प्रश्न सोध्छ शङ्का ल्याउनलाई विभिन्न प्रश्नहरू। ए बाइबलमा त यसो लेखिएको छ त, कहाँ यसो हुन्छ त भनेर विभिन्न प्रश्नहरू छ। त्यसपछि झुट मिसाएको छ त्यसले, तिमीहरू मर्दै छैनौ, स्त्रीले गर्ने तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै। हेर्नु त झुट बोलेको, परमेश्वर जस्तै हुनेछ भनेर लगाइदियो। अब हेर्नुहोस्, यसरी झुट मिसाउँछ वचनमा। यसरी शैतानले हब्बाको मनमा परमेश्वरको वचनबारे शङ्का ल्यायो। अनि अहिले त्यही छ नि, मण्डलीमा चङ्गाई छुटकारा किन छैन भन्दाखेरि यो वचनबारे शङ्का ल्याएको छ। मण्डलीमा छुटकारा छैन, चङ्गाई छैन, आशिष छैन, अभिषेक छैन, अन्य भाषा कहाँ हुन्छ, छुटकारा कहाँ हुन्छ, चङ्गाईको पछि लाग्नु हुँदैन, अगमबाडी कहाँ हुन्छ, भाषा अन्य भाषा बोल्नु हुँदैन, यो त दुष्टले बोलेको हो, अगमबाडीलाई विश्वास गर्नु हुँदैन, अगमवक्ताहरूको पछि लाग्नु हुँदैन भनेर त्यस्तो भ्रमहरू अहिले पनि फैलिरहेको छ धेरै मण्डलीमा। त्यही भएर परमेश्वरको वचनमा शङ्का ल्याउने कुराहरू झुट बोल्न सुरु गर्छ। झुटको पिता हो, जुन चाहिँ यूहन्ना 8:44 तिमीहरू आफ्नो पिता दियाबलसको हो, तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ, त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यससँग सत्यसँग त्यसलाई के वास्ता छ, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, के भने त्यो झुटो हो, झुटको पिता हो। अब हेर्नुहोस्, 20 वर्ष, अब 20 वर्ष चर्च गएर किन त मान्छेहरू चङ्गाई छुटकारा हुँदैन? यहाँनिर प्रश्न छ। अब किन त म पनि त्यत्रो 15-16 वर्ष सेवकाई गरेँ, किन त मेरो जीवनमा सङ्घर्ष, किन त मेरो जीवनमा दुःख, किन त मेरो सेवकाईमा कहिले आशिष थिएन? धेरै कुराहरू छ प्रियहरू, हामी बुझ्नुपर्ने। अनि आज यो झुटको पिताले हामीलाई धेरै झुक्काइरहेको रहेछ दियाबलसले। अर्को कुरा के गर्छ, विश्वासमा शङ्का ल्यायो। दोस्रो कोरिन्थी 11:3 के भन्छ, तर जसरी सर्पले आफ्नो चलाकीले हब्बाले छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रममा पर्छन् कि भन्ने मलाई डर। यो पाउलको डर हो। के भन्छ भने यति साह्रो छल्छ दियाबलसले, अब यो विश्वासीहरूलाई पनि यसरी छलेर भ्रममा पारेर उनीहरूलाई फेरि यो सबै अन्धकारको कुराहरू ल्याएर उनीहरूको जीवनमा समस्या ल्याउँछ भन्ने डर पावललाई लागेको छ। विश्वासमा शङ्का, ए कहाँ निको हुन्छ, प्रार्थना गरेर कहाँ निको हुन्छ, अब क्यान्सर लागेको छ निको हुन्छ प्रार्थना गरेर? डक्टर हस्पिटल त परमेश्वरले बनाउनु भएको दिनुभएको ज्ञान उपचार गरेर पनि ठिक भइहाल्छ। धेरै चर्चमा त्यस्तो शिक्षाहरू सिकाउँछ। विश्वासमा शङ्का कहाँ हुन्छ, त्यो प्रार्थना गरेर मात्रै। अनि शैतानले सधैँ मानिसको मनमा शङ्का र धोका ल्याउने प्रयास गर्छ प्रियहरू। वचनलाई प्रश्न गर्छ, के साँच्चै परमेश्वरले भनेको हो? तिम्रो परमेश्वरले निको, खै त तिम्रो परमेश्वरले निको पारेको प्रश्न सोध्छ। खै त तिमीले भनेको जस्तो भएको प्रश्न सोध्छ। वचनद्वारा झुट मिसाउँछ, सत्यलाई विकृत गर्ने कुराहरू, वचनलाई गलत प्रयोग गर्नलाई उक्साउँछ, सन्दर्भ बाहिर निकाल्ने, मनमा शङ्का हालिदिन्छ, हो त रहेछ है, अब हो त कहाँ हुन्छ त नि, क्यान्सर जस्तो लोक त कहाँ उपचार त छैन, अनि कहाँ निको हुन्छ त, अब ट्युमर छ कहाँ ठिक हुन्छ त, उपचार अपरेसन गरेर पो ठिक हुन्छ त, विभिन्न भ्रम, कहाँ ऋण कहाँ तिर्न सकिन्छ, अब ऋणै हुँदैन नि, मेरो छोरा कहाँ सुध्रिन्छ, अब मेरो छोरा अब सबै बिग्रिसक्यो, ऊ सबै खाएर हिँड्छ, अब रिहाब सेन्टरमा राखेर पो सुध्रिन्छ, कहाँ प्रार्थना गरेर सुध्रिन्छ। विभिन्न भ्रम पार्ने, विश्वास कमजोर भन्ने कुराहरू आउँछ। प्रत्यक्ष रोग वा घाउ ल्याउने। अब अर्को कुरा के छ भन्दाखेरि त्यसले चाहिँ रोग पीडा पनि ल्याउँछ है। दियाबलसले, शैतानले, दुष्ट आत्माले रोग, प्रत्यक्ष रोग घाउहरू ल्याउँदछ। यो चाहिँ अयुबको पुस्तक तपाईँ पढ्नुहोस्, त्यहाँ अयुबको पुस्तक तपाईँले छर्लङ्ग छ है। शरीरलाई बाँध्नेमा बिक्री गर्ने कुरा लुका 13 अध्याय पढ्नुहोस्, त्यहाँ पनि सर्व तपाईँले थाहा पाउनुहुन्छ शरीरलाई कसरी बाँध्दो रहेछ दुष्ट आत्माले। इन्द्रियहरूमा असर गर्ने, आँखा नदेख्ने, कान नसुन्ने, बोल्न नसक्ने कुराहरू पनि यो मत्ती 18:12-22 तपाईँले पाउनुहुन्छ। त्यस्तो कुराहरू गर्न सक्दो रहेछ दुष्ट आत्माले। मानसिक शारीरिक यातना दिने, हिँडाउने, लडाउने, पानीमा हाल्ने, मर्कुस 9 अध्यायमा तपाईँले हेर्नुहोस् है। अनि दबाब र निरन्तर पीडा दिने, पाउलको शरीरको काँडको कुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ है। दुष्टले यसरी रोग र पीडा ल्याएर दुःख दिन्छ। अर्को कुरा मानसिक रूपमा सताउँछ, भय र आतङ्क ल्याएर। शैतानले मानिसको मनमा भय हाल्छ जसले शान्ति हराउँछ। पहिलो पत्रुस 5:8 ऊ गर्जने सिंह झैँ डर देखाउँछ अरे के दियाबलसले। हेर्नुहोस्, ए कहाँ यस्तोसम्म हुन्छ हेर्नुहोस्। जब दुष्ट आत्मा अगाडि प्रार्थना गर्न धेरै देख्नु भएको छ, धेरै देख्नु भएको छ, धेरै देख्नु भएको छ। दुष्ट आत्मा लागेको मान्छेले कस्तो गर्छ है, ओहो गर्जेर। अझै अरू चर्चहरूमा त के गर्छ, समाउँछ, यता 5जना यता 5जना, दुईटा हातमा समातेर ए बाइबलले डङ डङ कुट्छ बाइबलले। पास्टरले ए त यहाँ आइज त, तँलाई त म खान्छु भन्छ पास्टरलाई। लात्तै लात्ताले हिर्काउँछ। त्यो दुष्ट आत्मा लागेको नानीहरू, सानो सानो नानीहरू अब थाहा हुँदैन, सुरुमा त्यस्तै देखिन्थ्यो कि म सुरुमा ए समाउनै नसक्ने हामी चाहिँ बुङ बुङ हिर्काउने समय, ए बाइबलले कपाल लुछेछ यसरी बाइबलले बुङ बुङ हिर्काउने। अस्ति एउटा घटना सुन्दै थिएँ, एकजना दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, एउटा चर्चमा दुष्ट आत्मा लागेको बहिनीलाई डेलिभरेन्सको लागि प्रार्थना गर्दै गर्दाखेरि 3 दिनसम्म दुष्ट आत्मालाई प्रार्थना गर्दा एउटा बहिनी, भर्खरको किशोरी बहिनीलाई प्रार्थना गरेको एउटा चर्चमा कोठामा थुनेर कुटिएर, बाइबलले कुटेर, कपाल लुछेर यति साह्रो 3 दिनसम्म खाना पनि नखाने। अब दुष्ट आत्मा लागेको मान्छे कामिरहेछ, कस्तो भयो होला त्यो नानीको हालत हेर्नु त। यो शिक्षाको कमीले हो प्रियहरू। यहाँ शैतानको कसरी त्यसले काम गर्छ, अनि उहाँहरू चाहिँ पवित्र आत्मा, अन्य भाषा, चङ्गाई छुटकारालाई मान्नुहुन्न उहाँको मण्डलीमा। तर दुष्ट आत्मा प्रकट भयो, 3 दिनसम्म कुटेर, यति साह्रो कुटेर यति साह्रो दुःख दियो। अनि त्यो दिदीलाई कहाँबाट त्यो दिदीलाई बोलाउन पुगेछ। अनि जब त्यो दिदी गयो, त्यो दिदी ढोकाबाट छिर्ने बित्तिकै त्यो दुष्ट आत्माले तिमी नआउनु यो रुममा भनेर। अनि पास्टरनी आमा गएर च्याप्प कपालमा समातेर, ए अब जान्छस् जानुहोस्, तँ कोस् भन्नुभयो पास्टरनी आमालाई। अनि पास्टर बा गएर ए येशूको नाममा निस्कि भन्छ, तँ कोस् मलाई निस्कि भन्ने। अनि त्यो दिदी गएर येशूको नाममा त निस्कि भन्दाखेरि म जान्छु, म निस्किन्छु भनेर उतिन गरेर निस्केर गयो। हालेलुया। यहाँनिर अन्तर छ प्रियहरू। त्यो दिदीले मलाई गवाई सुनाउँदै हुनुहुन्थ्यो। बाइबल पढेर पिएचडी डिग्री हासिल गरेर मात्रै दुष्ट आत्मा निस्किँदैन। यहाँनिर कुरो छ, त्यो को हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसलाई कसरी त्योसँग सामना गर्ने, त्यो हामी आत्मामा चाहिँ हामी बलियो हुनुपर्छ भन्ने कुरा। खास दुष्टले कसरी दुःख दिइरहेको छ। 3 दिनसम्म त्यो नानी मरेको तुल्य भएको, त्यो नानी शरीरमा के ताकतै छैन बिचरा, कुटेको छ कुटेको छ, बाइबलले कुटेको छ। त्यो टोलको मान्छेहरू यस्तो गरेर हेर्थ्यो अरे, येशूको नाममा जा भनेर सबै विश्वासीहरू कराउनु 15 जना घेरेर कुटेछ कुटेछ। अनि येशूको नाममा गएर त्यसरी दुःख दिएर येशूको नाममा त्यस्तो साह्रो चिच्याएर त्यति साह्रो के अरे वरिपरि छिमेकीहरू जम्मा गरेर त्यो दिदीले भन्दै, त्यो नानीलाई देखेर त्यो दिदीलाई रुनु मन लाग्यो भन्दै हुन्थ्यो, आँसु आयो भन्दै हुनुहुन्थ्यो। बुझ्नुभयो? त्यही कारणले गर्दा दियाबलसले चिन्छ को अभिषेकमा छ, को अभिषेकमा छैन, को सेवक चाहिँ एकदमै आत्मामा भरिएको छ, को छैन भन्ने चिन्छ। त्यसले यो पनि चिन्छ कि यो प्रात मसँग आएको व्यक्तिले मेरो बारेमा म को भन्ने कुरा योलाई थाहा छ कि छैन, त्यो पनि चिन्छ। बुझ्नुभयो? तपाईँ जुनै बिरामीलाई जानुहुन्छ येशूको नाम है भन्दाखेरि जबसम्म तपाईँले त्यसलाई राम्रोसँग चिन्नुहुन्न नि, त्यसले तपाईँले भनेको टेर्दैन प्रियहरू, सुन्दै सुन्दैन तपाईँलाई। तपाईँले जति येशूको नाम निकालेर हकार्नुहोस् न, त्यो जाँदैन। त्यसलाई थाहा छ, त्यसलाई मलाई मजाले थाहा हुन्छ कि मैले त्यसलाई राम्रोसँग चिन्थेँ, त्यसको रणनीति के हो, त्यो को हो, त्यो अब दियाबलसको पनि शैतानको पनि तह हुन्छ प्रियहरू। अब म पछि यो कुराहरू अब ट्रेनिङ, हाम्रो ट्रेनिङहरू हुन्छ, त्यसमा म तपाईँलाई बताउने डेलिभरेन्सको प्रिय, त्यो छुटकाराको सेवकाईको ट्रेनिङहरू। दियाबलस शैतानको दुष्ट आत्माको पनि तह तह हुन्छ। कुन चाहिँ तह, कुन चाहिँ तह, कुन चाहिँ लेभलको हो, त्यो हामीले छुट्याउनुपर्छ। अब हेर्नुहोस्, त्यसले यति साह्रो गर्जिएर हाँ हाँ गर्छ, कोही खाम्ला झैँ गर्छ, कोही हाँ गर्छ, कोही कराउँछ, कोही के गर्छ। त्यसको पनि लेभल, शक्तिको तह तह लेभल हुन्छ। जस्तो कुनै कमान्डर हुन्छ होइन, हाई लेभलको कमान्डर, अनि त्यस्तो लेभल लेभल हुन्छ दुष्ट आत्माको। अहिलेको विश्वासीहरूले यो कुरा थाहै छैन हामीलाई। अनि शैतानले हामीलाई सजिलै सताउँछ, सजिलै दुःख दिन्छ, सजिलै इजी इजी हो हामीलाई। चर्च गइरहेछ, बाइबल पढिरहेछ, अनि सँगैको मान्छेले टुनामुना गरेर शैतान पठाइदिएछ। है, एउटा घटना थियो चर्चमा त्यस्तो। अब म त चर्चमा गएर बस्ने भन्छ शैतान। अब हेर्नु त, दियाबलस दियाबलस भनेर टुनामुना गर्ने, हेर्नु न, खै के गर्छ तिमीहरूको प्रार्थनाले, केही गर्दैन। तँ जस्तो पास्टर त कति आए कति आए, म त काखमा खेल्छु तँ जस्तो पास्टरको त भनेर पनि भन्छ। हेर्नु कति दुःख लाग्दो कुरा। अनि बिचरा त्यो प्रार्थना गर्ने पास्टरलाई शैतानको हो, त्यसको लेभल के हो, दुष्ट आत्मा के हो, त्यो कुन लेभलको हो, अब त येशूको नाउँमा जा भनेर बाइबलले मात्र हानेर कहाँ हुन्छ त, कपाल लुछेर कहाँ हुन्छ होइन। गर्जने सिंह झैँ त्यसले पुरा गर्जेर पुरा भय उत्पन्न गरेर आएको हुन्छ। अनि हामीले जान्नुपर्ने हुन्छ प्रियहरू। म आज तपाईँहरूलाई त्यो कुराहरू पनि बिस्तारै बताउँदै जानेछु। हामीले चाहिँ शैतानलाई राम्रोसँग चिन्नुपर्छ है त। आज त्यो क्लास तपाईँहरूले त्यही भएर ध्यान दिएर सुन्नु भन्नुभएको मैले भनेको है। तपाईँहरूसँग सङ्घर्ष गर्दै गरेको कुराहरू आज सबै तपाईँहरूले आज मजाले बुझ्नुहुनेछ है त। अब के छ भन्दाखेरि लोभ र निराशा।
दोष भावना र निराशा ल्याउँछ शैतानले मानसिक रूपमा, मेन्टली। तिमी असफल छौ, तिमीलाई पाप क्षमा हुँदैन, तिम्रो यस्तो छ, तिम्रो उस्तो छ, तिम्रो छोरा बिग्रेको छ, तिम्रो बाबा बिग्रेको छ, तिम्रो श्रीमती बिग्रेको छ, तिम्रो श्रीमान बिग्रेको छ, तिम्रो छोराछोरीले भनेको मान्दैन, तिमीले प्रार्थना गरेर के हुन्छ, तिमीले के, अब त्यो कुरा हालिदिएको हालिदिएकै हालिदिएको, तिम्रो ऋण यति छ, तिम्रो कहिले तिर्छौ त्यो ऋण, कहिले के गर्छौ भने भने त्यो यति साह्रो निराशा ल्याइदिन्छ, यति साह्रो निराशा ल्याइदिन्छ दुष्टले। मेन्टली मान्छेले डिप्रेसनसम्मै पुऱ्याउँछ। अनि धेरै पटक भन्छ डिप्रेसन, डिप्रेसन, एन्जाइटी है। मैले प्रार्थना गर्छु, तपाईँले भिडियो देख्नु होला, एन्जाइटी डिप्रेसनको कसरी दुष्ट आत्मा मैले गराएको भनेर रुँदै निस्किन्छ है। त्यही कारणले गर्दाखेरि त्यसले मानसिक रूपमा यति सताउँछ दुष्ट आत्माले, मानसिक रूपमा मेन्टली मान्छेलाई दुःख दिन्छ, एकदमै सताउँछ। दोष मात्रै दिने, दोष मात्रै, शङ्का हालिदिन्छ, ए तेरो श्रीमती उता गएको छ, अब त्यो अर्कै अर्कै उसँग हिँड्दै होला, शङ्का हालिदिन्छ मनमा, तेरो श्रीमान यता गएको छ, ए शङ्का हालिदिन्छ, ए के के शङ्का हालिदिन्छ हालिदिन्छ, अब कुरै नगरौँ। त्यसै भएर त्यही भएर त्योले मेन्टली रूपमा हामीलाई सताएको, मानसिक रूपमा खराब इच्छा र बानीहरूमा बाँधेर चाहिँ दुष्ट आत्माले हामीलाई सताउँछ। लोभ, रिस, अशुद्धता, लतहरू, एडिक्सनहरू है, यो कुराहरूद्वारा पनि त्यसले सताउँछ। शान्ति खोज्छ। अहिले मण्डलीमा धेरै समस्या, मानिसको आत्मिक शान्ति खोज्छ त्यसले, आनन्द खोज्छ, स्थिरता हराउँछ, अब धैर्यता हराइदिन्छ, निरन्तर अशान्ति, चिन्ता, उदासी ल्याएर त्यसले यति साह्रो दुःख दिन्छ त्यो दुष्ट आत्माले। अझ मण्डलीले के हुन्छ, अनि एन्जाइटी डिप्रेसन भयो भन्यो, औषधि खायो, झन् त्यो औषधिले झन् दुःख दिइरहेछ, झन् सताएर। त्यो औषधि त ड्रग हो, ड्रग हुन्छ त्यो औषधिमा, त्यो डिप्रेसनको औषधिभित्र त है, त्यसले झन् साइड इफेक्ट गर्छ। अनि आत्मिक रूपमा हेर्नु अरू सताउँछ दुष्टले। दुष्ट आत्माले कसरी सताउँछ? आत्मिक रूपमा वचन सुन्न र प्रार्थना गर्न नदिएर। अहिले पनि यहाँ कतिजनालाई मैले प्रार्थना यहाँ भन्दैछु, कतिजनालाई त अब निन्द्रा लागिसकेछ है, अल्छी लागिसकेछ। कतिखेर पास्टरबाले वचन सक्ला र हामीले प्रार्थना गरिदिएर अगमबाडी बोल्दैन भन्ने हुन्छ। कतिजनालाई त अल्छी लागिरहेछ, कतिजनाको ध्यान एकतिर छ, कतिजना त काममै व्यस्त हुनुहुन्छ है। यस्तो हो दुष्टको काम चाहिँ आत्मिक रूपमा प्रार्थना गर्ने। अब एकजना बहिनीले भन्दा अनि भन्दै हुनुहुन्थ्यो, अनि बहिनी तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ घरमा भन्दा, पास्टर बा कहाँ घरमा प्रार्थनै गर्न मन लाग्दैन, म त प्रार्थनै गर्न सक्दिनँ। यहाँ कतिजना हुनुहुन्छ तपाईँ प्रार्थना गर्न नसक्ने, त्यही भएर तपाईँले दुष्टले सताएको। जब तपाईँ प्रार्थनामा हामी कमजोर हुन्छौँ, प्रार्थनामा, वचनमा, अनि दुष्टले आक्रमण गर्छ सजिलै। यो वचन र प्रार्थना भनेको शक्तिशाली हतियार हो। त्यो देखेर को चाहिँ वचनमा छ, को चाहिँ प्रार्थना गर्छ, अनि त्यसले टाढैबाट चिन्छ। अनि कमजोर भएकोलाई समाइहाल्ने, अनि आफू चाहिँ प्रार्थना नगर्ने, अनि अरूलाई चाहिँ ए प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु, अनि प्रार्थना गर्यो छुटकारा भइहाल्छ एकछिनमा, अनि छैन फेरि भोलि फेरि आइहाल्छ। फेरि प्रार्थनाको जीवन भयो पो हतियार लिएर बसे पो दुष्टले ए योसँग त हतियार छ अब जानुहुन्न भन्ने हुन्छ होइन। खाली हतियार, खाली हात देखेपछि त, खाली हात भएपछि त एट्याक गरिहाल्छ नि होइन। यो हतियार हो वचन र प्रार्थना चाहिँ। अनि यसरी दुःख दिन्छ। अनि पवित्र आत्माको शिक्षामा बढ्न नदिएर अहिले मण्डलीभित्र मेन शिक्षा यो पोइन्ट चाहिँ महत्त्वपूर्ण छ। पवित्र आत्माको शिक्षामा बढ्न दिएको छैन। मण्डलीभित्र यति साह्रो शिक्षा ल्याएर वरदानहरू, चङ्गाई छुटकाराहरू ठप्पै पारिदिएको छ, ठप्पै पारिदिएको छ, ठप्पै पारिदिएको छ। कतिजना हुन्छ तपाईँको मण्डलीमा चङ्गाई छुटकाराको प्रार्थना हुँदैन, प्रार्थना नै हुँदैन क्या। अब कति चर्चमा चाहिँ लोक कति सङ्गति सकिन्छ र कतिजना रोगी बिरामी हुनुहुन्छ, ल आउनुहोस् हामी प्रार्थना गरिदिन्छौँ भनेर अगुवाले बोलाउनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ कतिजनाको चर्चमा। कतिजनाको चर्चमा चाहिँ प्रार्थना नै हुँदैन। अनि टाउको दुखेको छ भने जानुहोस् त मेडिकल गएर सिटामोल खानुहोस् ठिक भइहाल्छ भनिदिन्छ सेवकहरूले। अनि पवित्र आत्माको शिक्षामा यति साह्रो यो अन्य भाषा शैतान बोलेको हो, यसको पछि लाग्नु हुँदैन, म अगमवक्ताहरूको पछि लाग्नु हुँदैन, यो झुटो अगमवक्ता हो, बाइबलमा लेखेको कुरा मात्रै साँचो हो, मान्छेले बोलेको कुरा पछ्याउनु हुँदैन। अनि यो पवित्र आत्माको अन्य भाषा भनेको चङ्गा र छुटकारा भनेको क्षणिक हो, वचनमा चाहिँ परिपक्व हुनुपर्छ। अनि त्यस्तो शिक्षा हो, वचनमा परिपक्व हुनुपर्छ। तर पवित्र आत्माको शिक्षालाई अहिले ठप्पै मण्डलीमा रोकिदिएको छ। अहिले अस्ति पनि मैले भन्दै थिएँ तपाईँलाई होइन, एकजना दिदीले भन्दै पास्टर बा हाम्रो मण्डलीमा 3 डोको चाहिन्छ प्लास्टिक भन्दै हुनुहुन्थ्यो। मैले के भन्नु उहाँलाई, 3 डोको भनेको चाहिँ उहाँको चर्चमा चाहिँ चङ्गाई छुटकाराको सेवकाई राख्यो भने चाहिँ बमिट गरेर दुष्ट आत्माहरू निस्किँदाखेरि प्लास्टिक बमिट सोर्नलाई चाहिँ 3 डोको चाहिन्छ भन्दै हुनुहुन्थ्यो। त्यस्तो साह्रो दुष्टले दुःख दिएको छ हाम्रो चर्चमा। तर के गर्ने, प्रार्थना हुँदैन, पवित्र आत्माको अभिषेक र वरदानलाई मान्दैन भन्नुहुन्छ। हेर्नु त, शैतानलाई थाहा छ यो कुरा कसरी हुन्छ यो रोकेर चाहिँ विश्वासीहरूलाई चाहिँ बन्धनमा राख्ने। म पनि त्यत्रो 14-15 वर्ष विश्व सेवकाईमा यताउता रुमल लिएर हिँडेँ। हेर्नु त, पवित्र आत्माको शिक्षाको विरुद्धमा म पनि धेरैपल्ट बोलेँ, मैले धेरै पश्चाताप गरेँ है अन्य भाषाको विरुद्धमा। तर परमेश्वरले आज यो शक्तिशाली अब कति छ भने सङ्गतिमा जान नदिएर, सङ्गतिमा जानै मन लाग्दैन। अब हेर्नुहोस्, अहिले यहाँ कतिजना हामी कतिजना छौँ भन्दाखेरि लगभग हामी हेर्ने हो भने हाम्रो यो अनलाइन चङ्गाई छुटकाराको अगमबाणी जागृति सङ्गतिमा हामी लगभग 145 जना छौँ यहाँ ग्रुपमा है। तर अहिले भेला हुने भनेको जम्मा हामी 75 जना मात्रै छौँ। हेर्नुहोस् है, अनि जो जो आउनुहुन्छ छुटकारा पाउनुहुन्छ, राम्रो सङ्गतिमा आत्मामा बढिराख्नु भएको छ तपाईँहरू लगातार। तर भोलि उहाँहरू जो जो आउनुहुन्न नि, उहाँले मलाई फोन गरेर हैरान गर्नुहुन्छ, यति फोन गर्नुहुन्छ, पास्टर बा प्रार्थना गरिदिनु न। अनि मैले भने सङ्गतिमा आउनुहोस् न, जुम अनलाइन सङ्गति भएको छ, आउनुहोस्, चङ्गाई छुटकाराको लागि आउनुहोस्, प्रार्थनाको लागि अभिषेकको लागि आउनुहोस् भन्छ। अनि पास्टर बा मेरो टाइमै मिल्दैन, आउँछु भनेको म त बिर्सिन्छु भन्छ, कहिले के होला, विभिन्न बहानाहरू बनाउँछ प्रियहरू। हेर्नुहोस्, अहिले हामी 76 जना छौँ, तर यहाँ हामी ग्रुपमा 145, 140, सरी कतिजना भने मैले 145 जना छौँ ग्रुपमा। सबैजना आउने भए यहाँ ग्रुपमा अट्दैन पनि, रुम भनेको 100 जनाको मात्रै हो। अब भरे मलाई फोन गरेर प्रार्थनाको लागि हैरान बनाउनेहरू चाहिँ उहाँहरू हो जो चाहिँ सङ्गतिमा आउँदैन। समस्या यहाँनिर छ। अनि शैतानलाई राम्रोसँग थाहा छ, दुष्ट आत्मालाई राम्रोसँग थाहा छ कि यसलाई चाहिँ यो सङ्गतिमा मैले जान दिइनँ भने चाहिँ यो छुटकारा हुँदैन, यसलाई चाहिँ म बन्धनमा राखिराख्छु। त्यसलाई राम्रोसँग थाहा छ प्रियहरू, सङ्गतिमा जानै दिँदैन खास है। अनि अर्को चाहिँ भौतिक कुराहरूमा ध्यान दिएर, कहाँ सङ्गतिमा जानु, चर्चमा जानु, उता पो जानुपर्छ त, घुम्न जानुपर्छ, पिकनिक जानुपर्छ, यस्तोसम्म दियाबलसले दुष्ट आत्माले यसरी आत्मिक रूपमा विश्वासीहरूलाई दुःख दिइरहेको हुन्छ है। अब शैतान हारेको छ प्रियहरू, सर्वशक्तिमान छैन शैतान, कहिले पनि शैतान सर्वशक्तिमान। प्रभु येशूले हामीलाई त्यसलाई कुल्चने अधिकार दिनुभएको छ, लुका 10:19 हामी सबैलाई थाहा छ। शैतान र त्यसको फौजको अन्तिम गत्य भनेको अनन्त आगोको ताल भन्छ। ताल भनेको चाहिँ त्यो कुण्ड क्या, कुण्ड हो, जो चाहिँ प्रकाश 20:10 शैतान जसले धोका त्यसलाई आगो र गन्धकको कुण्डमा तालमा फ्याँकियो भनेर भनेको छ। हेर्नुहोस्, उनीहरूको अन्तिम पराजय भने येशू ख्रीष्टद्वारा सुनिश्चित भएको छ है। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब म अलिकति पृथक फेरि वचनहरूमा म अलिकति तपाईँलाई प्रोफेटिक अगमबाणी प्रार्थनामा वचनमा लिएर जान चाहन्छु। तपाईँहरू जहाँ कतिजना हुनुहुन्छ है, म तपाईँहरूलाई के कुराहरू भन्न चाहन्छु। अब म चाहिँ यो पावर पोइन्ट हेऱ्यो भने यहाँ कन्फ्युज हुन्छ क्या, यो बानी नभएर, किनभने एकदम पवित्र आत्माले जुन कुराहरू देखाउनु भएको छ त्यो कुरामा बोल्ने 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 बानी भएर यो वचनमा त्यो टपिक्स बाई टपिक्स हेर्दाखेरि चाहिँ अल्मलिन्छ क्या, अनि आशिष आफू स्पिडमा बग्न पाउँदैन। अब चाहिँ म बग्छु अब है, अब चाहिँ बग्छु। ल, अब के व्यवहारिक कुराहरू पनि हामी हेर्नेछौँ। हेर्नुहोस्, दुष्ट आत्माले यो दुष्ट आत्माको तहहरूको बारेमा अनि दुष्ट आत्माले सताएको व्यक्तिहरूलाई के के कुराहरूबाट सताउँछ त दुष्ट आत्माले, माध्यम के हो त्यसले सताउने, त्यसले एट्याक गर्ने, त्यसले आक्रमण गर्ने धेरै माध्यमहरू हुन्छ प्रियहरू। त्यो दुष्ट आत्माले हामीलाई सताउने कतिजनाले कस कस लाग्छ भने मलाई त केही भएको छैन, म त प्रार्थनामा समय बिताउँछु, उपवास बस्छु, म त वचनमा पनि राम्रै छु, म त बाइबल कलेज पढेको हो, म त ट्रेनिङहरू पनि लिएको हो, सेमिनारहरू थुप्रै प्रमाणपत्रहरू पनि मसँग छ, मलाई त खास त्यस्तो मलाई विश्वास पनि लाग्दैन, त्यति त्यसले मलाई त्यति दुःख पनि दिन नसक्ला भन्ने विचारहरू पनि आउन सक्ला। त्यो एकदम राम्रो हो है, जो आत्मिक रूपमा परिपक्व छ त्यो कतिजनाको त्यस्तो विचारहरू पनि आउन स्वभाव त्यो एउटा सम्भावना छ त्यस्तो आउन पनि। तर म कहिले पनि म चाहिँ दुष्ट आत्मालाई लखेट्ने मान्छे, ए म देखेर दुष्ट आत्मा भाग्छ, अब ए मैले येशूको नाममा जा भनेपछि त्यो जान्छ भनेर म चाहिँ एकदम फुलिएर बस्दिनँ प्रियहरू। म चाहिँ हरेक समय हरेक पल के गर्छु भन्दा प्रार्थना गर्छु, वचनबाट एकदमै गहिरेर प्रार्थनामा, वचनमा, प्रभुको अभिषेकमा म बसिरहेको हुन्छु। तपाईँलाई थाहा छ, म मेरो परिवार, मेरो रुम, म मेरो प्रेयर रुम, म बस्ने रुम र मेरो फ्यामिलीको रुम छुट्टै छ।
मेरो श्रीमती र मेरो छोरी उतापट्टि अर्को रुममा हुनुहुन्छ, म चाहिँ अर्को रुममा। म उहाँहरूसँग पनि बस्छु, उहाँहरूसँग पनि म कुरा गर्छु, उहाँहरू पनि आउनुहुन्छ। हाम्रो छ छुट्टै समय, फ्यामिलीसँग बस्ने समय छुट्टै छ। तर म फ्यामिलीसँग मात्रै होइन, परमेश्वरसँग धेरै समय बिताउँछु। म राति कहिलेकाहीँ उठेर म एक्लै भयो भने, अब फ्यामिलीसँग बस्यो भने म उठेर राति मलाई अगुवाई भयो प्रार्थना गर्दै म प्रार्थना गरेँ भने चाहिँ फ्यामिलीलाई डिस्टर्ब हुन जान्छ। त्यो नहोस् भनेर अहिले म एक्लै छु, म राति उठेर म कहिले 2 बजे 3 बजे पनि प्रार्थना गरिराखेको हुन्छु। म उठेर मलाई जति पवित्र आत्माले जहिले अगुवाई गर्नुहुन्छ म त्यतिखेर कहिले म रोएर म प्रार्थना गरेर चाहिँ आँसु र्याल सिँगान हुन्छ, प्रभुको अभिषेकले यति साह्रो भरेको हुन्छु म। अनि कहिले काहीँ उता म प्रार्थना गरेर जाँदाखेरि मेरो श्रीमतीले भन्नुहुन्छ, तपाईँ रुनुभएको भन्नुहुन्छ। होइन, म प्रार्थनामा प्रभुको अभिषेकमा भरिएको। हालेलुया। म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि प्रियहरू, हामी हर समय एकदम चनाखो हुनुपर्छ। शैतान चाहिँ दियाबलस चाहिँ धेरै तपाईँ हामीभन्दा एडभान्स छ, बुझ्नुभयो? तपाईँ र म त्योभन्दा शक्तिशाली के कारणले छौँ भन्दा येशू ख्रीष्टको नाउँद्वारा, येशू ख्रीष्टसँगको सम्बन्धद्वारा, उहाँको अधिकार, हामी अथोरिटी उहाँले हामीलाई दिनुभएको कारणले गर्दाखेरि तपाईँ र म शक्तिशाली छौँ। तर भोलि ठ्याक्कै येशू ख्रीष्टबाट अलग्गियो भने त्यसले मलाई भोलि नै यहीँ लडाइहाल्छ मलाई, बुझ्नुभयो? त्यही कारण हर समय हामी के गर्नुपर्छ, परमेश्वरसँग जोडिरहनु पर्यो के खास। अहिले कतिजनाको जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ 2-3 दिन चाहिँ पुरै उपवास बसेर हालेलुया प्रभु, आमेन प्रभु, ओ तपाईँ परमेश्वर महान परमेश्वर प्रभु, मसँग आगो छ प्रभु, म आगो बोकेर हिँड्ने, ए म त अब दुष्टलाई जलाउने भनेर जोसियो। अनि 4 दिनपछि फेरि सेलायो, प्रार्थना पनि छैन, बाइबल अध्ययन पनि छैन, अल्छी लाग्यो, अल्छी लाग्यो। अनि फेरि अलि 1-2 हप्तापछि फेरि जोसियो, ओ प्रभु म त आगो बोकेर हिँड्नु, आगो बोकेर म त दुष्टलाई त मेरो भने। त्यसरी धेरैको जीवन त्यस्तो हुन्छ प्रियहरू। त्यस्तो होइन, हाम्रो आत्मिक जीवन भनेको एउटै लेभलमा बढ्नुपर्छ कि बढ्दै जाने हो, कहिले घट्ने होइन। अभिषेक हरेक प्रभुसँगको सम्बन्धमा हामी बढ्दै बढ्दै हामी जति बढ्दै जान्छौँ नि, दुष्ट आत्माको प्रभावहरू, शैतानका हरेक प्रभावहरू घट्दै जान्छ प्रियहरू। याद राख्नुहोस्, तपाईँको रोग के छ, तपाईँको समस्या के छ, जब तपाईँ परमेश्वरमा प्रभुमा सम्बन्धमा आत्मामा अगाडि बढ्नुहुन्छ, यसरी माथि उचालिनुहुन्छ, प्रभुसँगको सम्बन्धमा बलियो हुँदै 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 जानुहुन्छ नि, त्यो रोगहरू चाहिँ हट्दै हट्दै हट्दै, समस्याहरू हट्दै हट्दै जान्छ, बन्धनहरू दुष्ट चाहिँ हार्दै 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 जान्छ, हार्दै हार्दै जान्छ। अनि हामी चाहिँ बढ्नुपर्छ कि जहिल्यै बढ्ने हो अभिषेकमा। हप्तै पछि हाम्रो मण्डलीमा म अभिषेकको प्रार्थना गर्छु, बिरामी त्यही बिरामी हो, त्यही व्यक्ति हो, म अभिषेकको प्रार्थना गर्छु। किन भन्दाखेरि उहाँहरूको अभिषेक बढोस् भनेर, उहाँहरूको दुष्ट आत्मा, उहाँहरूको जीवन भएको दुष्ट आत्मा घटोस्, उहाँहरूको जीवनमा पवित्र आत्माको शक्ति बढोस् भनेर म लाइनमा खडा गरेर म सबैको हात टाउकोमा हात राखेर प्रार्थना गर्छु। किनभने हामी बढ्नुपर्छ प्रियहरू, आत्मामा बढ्नुपर्छ, प्रभुको अभिषेकमा बढ्नुपर्छ। अनि एकजना दिदी हुनुहुन्छ, यहीँ आउट अफ ललितपुर हो, काठमाडौँभन्दा भ्यालीभन्दा बाहिरको हुनुहुन्छ। म उदाहरण प्र्याक्टिकल कुराहरू बताउँदैछु। उहाँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले मलाई कल गर्नुहुन्छ, पास्टर बा मलाई गाह्रो भयो, मलाई प्रार्थना गरिदिनु न भन्नुहुन्छ। अनि प्रार्थना गर्यो, अनि त्यसपछि उहाँलाई ठिक हुन्छ है, छुटकारा हुन्छ। यतिसम्ममा हामी डेन्नी दाजु हुनुहुन्छ यहाँ है, उहाँले पनि हामी यतिसम्म हामीले गरेको परिवारको सबैजनालाई दुष्ट आत्माले सताएको, सबै 3जना सदस्य हुनुहुन्छ, तिनैजना हामी गएर प्रार्थना गर्दा तिनैजनालाई दुष्ट आत्माले सताएको हेर्नु। अनि प्रार्थना गऱ्यौँ, आयौँ, ठिक हुन्छ। तर अलि समय चाहिँ 1-2 हप्तापछि, 1 महिनापछि फेरि उहाँलाई फेरि दुःख हुन थाल्छ, कि त छोरालाई कि त उहाँ आफैलाई, फेरि यता दुख्न थाल्छ, यता दुख्न थाल्छ, यता दुख्न थाल्छ। अनि फेरि कल गर्नुहुन्छ, पास्टर बा लौ न मलाई प्रार्थना गरिदिनु न, गाह्रो भयो। अनि फेरि प्रार्थना गर्यो, अनि छुटकारा हुन्छ। अनि थुप्रै थुप्रै ठाउँमा त्यस्तो कुराहरू भइरहेको हुन्छ, थुप्रै जहाँ। यो किन भन्दाखेरि म तपाईँलाई आज यसको उपाय बताउँछु। तपाईँहरूलाई ठिक हुन्छ, एकछिनमै फेरि पनि दुष्ट आत्माले सताउने, फेरि पनि च्याप्ने हुन्छ भने के गर्नुहोस् भन्दाखेरि आजदेखि आत्मिक लेभललाई बढाउन सुरु गर्नुहोस् है। हामी कस्तो हुन्छ भन्दाखेरि ए अब त्यो ठिक भयो प्रभु धन्यवाद भने 1-2 दिन ए प्रार्थना पनि गर्यो, बाइबल पढ्नु पऱ्यो, उपवास बस्नु बस्यो, अनि ठिक हुन्छ। अनि त्यसपछि फेरि के गर्यो, प्रार्थना पनि कम, बाइबल अध्ययन पनि कम, सङ्गति पनि कम, आज त काम पर्यो के जानु सङ्गति है, आज त नजाऊँ होला, अब पछि आउँछु भन्ने खालको है। अनि त्यसरी हुँदैन प्रियहरू। दिन प्रतिदिन हामी उहाँमा बढ्दै जाने हो कि बढ्दै जाने हो, उहाँमा बढ्दै जाने, आत्मामा अभिषेकमा बढ्दै जाने हो। अनि त्यसो भयो भने दुष्ट आत्मालाई तपाईँले रोगलाई, समस्यालाई, हरेक कुरालाई जित्न सकिन्छ हामीले। होइन भने कहिले पनि हामी पहिलाको जस्तै हो। 17 वर्ष 30 वर्ष हामी चर्च जाउँ, छुटकारा हुँदैन, बुझ्नुभयो? अनि यो अभिषेकलाई बोकेर अगाडि बढ्नुहोस् भनेर म आज तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। अझै कति कुराहरू म तपाईँलाई बताउने छु प्र्याक्टिकल्ली, कति गवाईहरू ल्याएर, भिडियोहरू ल्याएर म तपाईँलाई देखाएर मजासँग बुझाउने छु। अब हामी टिचिङ पनि, प्रिचिङ पनि, प्रार्थना पनि हामी सँगै लेभलमा हामीले लिएर जानेछौँ। आजदेखि एउटा कुरा गर्नुहोस्, कतिजनाले प्रार्थना गर्न सक्नुहुन्न घरमा है, सुन्नुहोस् अब है, तपाईँलाई बिरामी छ, तपाईँलाई गाह्रो छ हो है, तर प्रार्थनाको लेभललाई बढाउनु पर्यो। कतिजनाले भन्यो पास्टर बा मलाई त वचन पढ्नै आउँदैन, वचनै आउँदैन। वचन आएपछि सकियो, दुष्टलाई थाहा हुन्छ, के थाहा हुन्छ, यसलाई त केही वचनै थाहा छैन, निराश हालिदिन्छ, निराश हालिदिन्छ, निराश हालिदिन्छ, निराश, अनि वचन छैन, निराश मात्रै हालिदिन्छ त्यसले। अनि त्यो निराशलाई काट्ने वचन के हो त? त्यो पनि हामीले सिक्नुपर्छ कि हामीले जान्नुपर्छ। जे जे कुरा हाम्रो जीवनमा ल्याइदिएको छ दुष्टले, त्यसलाई चिर्ने, तपाईँ त्यसलाई चिर्ने, त्यसलाई टुक्रा टुक्रा पार्ने शक्ति र सामर्थ्य परमेश्वरको वचन घनभन्दा शक्तिशाली। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ यति शक्तिशाली, जीवित र क्रियाशील छ। प्रियहरू, म जब सेवकाईमा आएँ, श्रीमती र म, हेर्नुहोस् यति गाह्रो परिस्थिति थियो। श्रीमतीले वचन लेख्नुहुन्थ्यो, प्रतिज्ञाको वचनहरू सबै डायरीमा लेख्ने, अनि त्यो डायरीमा राख्यो। अनि मैले पनि डायरीमा लेखेर, कपीमा लेखेर राख्थेँ, अनि अगाडि राख्थ्यौँ त्यो वचनलाई यसरी। अनि श्रीमती र म घुँडा टेकेर त्यो वचनलाई दाबी गरेर हामीले प्रार्थना गर्थ्यौँ प्रियहरू। यति साह्रो प्रार्थना गर्थ्यौँ वचनलाई। अझै पनि म वचनलाई के गर्छु, वचनलाई खोल्छु, बाइबल म खोलेर, मेरो बाइबलको वचनहरू मैले खोलेर हेर्दाखेरि यो बाइबल नयाँ बाइबल हो, पुरानो भइसक्यो। म जहिले प्रार्थना गर्दाखेरि यो बाइबल अगाडि राख्छु, वचन एउटा पद, प्रतिज्ञाको पद, परमेश्वर म कुन विषयमा म प्रार्थना गर्दैछु, म पल्टाउँछु, टक्क राख्छु यसरी अगाडि, अनि त्यो वचनमा म यसरी हात राखेर, तपाईँले हेर्नु मेरो बाइबल कस्तो भइसकेको छ, म वचन दाबी गरेर वचनमा हात राखेर म यसरी पोइन्ट गरेर वचन पढ्दै म प्रार्थना गर्छु, घोषणा गर्छु। किनभने यो वचन प्रार्थनाले भने वचनले चाहिँ शक्तिशाली काम, बुझ्नु भएन? त्यही कारणले वचन र प्रार्थनाको लेभललाई चाहिँ हामीले के गर्नुपर्छ, बढाउनुपर्छ। वचन सुन्ने, पढ्न आउँदैन भने सुन्ने वचन, त्यो सुनेको वचनलाई कण्ठ गर्ने, के भनेको छ दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने, दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने, दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने। हाम्रो तिलाराम दाजु हुनुहुन्छ यहाँ अहिले हस्पिटल, छाउनी हस्पिटलमा हुनुहुन्छ। उहाँले के गर्नुभएको छ, डाउनलोड गर्नुभएको छ सबै आफ्नो छोरालाई, उहाँलाई पनि आउँदैन बिचरा, उहाँले सबै वचनहरू डाउनलोड गरेर उहाँले एउटै वचन 100 पल्टभन्दा बढी सुनिसक्नुभयो। अनि डक्टरले रिपोर्ट आएर हेर्छ, अनि यो औषधि चलाउनु पर्छ, यो भएछ तपाईँलाई भन्दाखेरि भोलि त्यो औषधि, त्यो रोग, त्यो उसै छैन। हालेलुया। रोग, उहाँले त्यो वचन सुन्नुहुन्छ, घोषणा गर्नुहुन्छ। डक्टर छ क्या, अब सुगर र प्रेसरको लेभल हाई, अब औषधि चलाउनु पर्छ भनेर हिजो जानुभएको, पछि वचन सुने, प्रार्थना गरे, पछि आउँदा त छैन, डक्टरै छक्क, सुगर पनि छैन, प्रेसर पनि छैन, नर्मल छ। हालेलुया। डक्टरै छक्क। दाजु हेर्नु त, ऊ अघि उहाँ नयाँ हुनुहुन्छ, बिल्कुल 2-3 हप्ता भयो उहाँ चर्च आउनुभएको, विश्वास गर्नुभएको, भर्खर नयाँ हो। तर यति साह्रो विश्वास र यति साह्रो वचन सुन्ने, प्रार्थना गर्ने, घोषणा, अब उहाँले भन्नु त, उहाँ त बिचरा उहाँ केही पनि थाहा छैन, उहाँले अब म आएर म गवाई बाँड्छु भनिसक्नुभयो। यो हो नि त है, लेभल बढाउनु पर्यो कि, लेभल बढाउनु पर्यो। अनि प्रार्थना गर्यो एकछिनमा, अनि फेरि सताउँछ, अह अब त्यसलाई मौकै छैन, दुष्टलाई मौका छैन कुनै पनि। यति साह्रो प्रार्थना गऱ्यौँ प्रियहरू, वचन ऋणको लागि हामीसँग सेवकाईमा आउनुभन्दा अगाडि ऋण थियो है, समस्या थियो, कति बाधा थियो, कति कुराहरू ऋणको लागि त्यो वचनहरू खोजेर ऋणको त्यो एकजना बनेपाबाट पास्टर आउनुभयो, अनि उहाँले भन्नुभयो, पास्टर भाइ यो पद टिप्नुहोस् त, यो पद दाबी गरेर घोषणा गरेर प्रार्थना गर्नु त भन्नुभयो। येशूको नाउँमा भन्दै लेखेर पुरै कन्ट्याक्ट, मैले दुष्ट आत्मासँग युद्ध गर्नलाई प्रार्थना गरेर मैले त हरेक वचनहरू नि मैले खाएको छु, त्यो वचन मेरो रगतमा छ क्या, त्यो रगतमा एक एक वचनको शब्दहरू मेरो ब्लडमा छ, मेरो वचन मेरो आत्मामा भिजेको छ परमेश्वरको वचन। दुष्ट आत्मासँगको जति फाइट गर्ने एक एक वचन घोलिएको छ रगतमा, मेरो ब्लडमा अभिषेक। अनि त्यो वचन म दाबी गरेर प्रार्थना गर्छु। अनि म तपाईँहरूलाई त्यही उत्साह दिन चाहन्छु प्रियहरू। दुष्ट रणनीति हामीले थाहा गऱ्यौँ, त्यसले चाहिँ हामीले जहिले पनि विभिन्न क्षेत्रद्वारा दुःख दिन खोजिरहेको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आजदेखि कतिजना वचन पढ्न सक्नुहुन्न, कसै सक्नेलाई डाउनलोड गरेर चाहिँ वचनहरू हाम्रो अन्जु बहिनीहरू हुन्छ, अरू वचन मलाई कतिजनाले भन्नुहुन्छ, यहाँ कतिजना हुनुहुन्छ। अब त्यहाँ मैले कसरी शक्तिशाली प्रार्थना गर्ने त्यो वचनको पद पद सहित मैले भिडियो हाल्छु युट्युबमा। अनि त्यो वचन र युट्युबको भिडियो एक एक कण्ठ गरेर घोल गरेर त्यो सुन्दै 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 घोषणा गर्ने हो भने तपाईँको रोग हेर्नु त्यहाँ कति गवाईहरू छ। अचम्मको काम हुन्छ। तपाईँको रोग हाम्रो रोग मात्र होइन, हामी अरूलाई चङ्गाई, अरूको लागि छुटकाराको लागि हो प्रभुले तपाईँको जीवनमा नि शक्तिशाली काम गर्नुहुन्छ प्रियहरू। आज शैतानले किन हामीलाई दुःख दिइरहेको छ भन्दाखेरि त्यसको लेभल र हाम्रो लेभल अलि मिलेको छैन के, खास अलि मिलेको छैन। अब अलिकति आफ्नो लेभललाई चाहिँ अलिकति अगाडि बढाउनु पर्यो। हाम्रो लेभल चाहिँ ऋणको बन्धनबाट किन छुटकारा हुन सकेको छैन त भन्दा अब त्यो लेभललाई बढाउनु पर्यो, विश्वासको लेभललाई, प्रार्थनाको लेभललाई, वचनको लेभललाई चाहिँ हामीले बढाउनु पर्यो। अब एक एक पद हो, एक एक पदलाई हामीले केलाएर मनन गर्दै ओहो शक्तिशाली काम हुन्छ प्रियहरू, शक्तिशाली काम हुन्छ। परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आज म तपाईँलाई आजको सङ्गतिमा उत्साह दिन चाहन्छु। अब तपाईँ कतिजनाको यो हप्ताभरि एउटा अभ्यास सुरु गर्नुहोस्। तपाईँको प्रार्थनाको लेभललाई बढाउन सुरु गर्नुहोस्। तपाईँ 10 मिनट प्रार्थना गर्नुहुन्छ भने अब 1 घन्टा सक्नुहुन्न, 1 घन्टा त होइन, 20 मिनट प्रार्थना सुरु गर्नुहोस्। घुँडा टेकेर प्रार्थना गर्ने कसरी हुन्छ? तपाईँले प्रार्थना चाहिँ छोड्नु भएन अब है। वचन 10 मिनट बाइबल पढ्नुहुन्थ्यो नि, अब तपाईँले बाइबल चाहिँ अब कति घन्टा पढ्नुहुन्छ, कति अध्याय पढ्नुहुन्छ दिनमा? हामी चाहिँ रोगी भयौँ, दुःख भयो, पास्टर बा टाउको दुखियो, यता दुखियो, उता दुखियो, म त सकिनँ, म त भ्याइनँ, म त सक्दिनँ भन्यो। प्रार्थना पनि छैन, वचन पनि छैन। अनि दुःख, अनि दुष्टलाई थाहा हुन्छ, अक्की थाहा हुन्छ यसलाई त म, अनि उसलाई जतिखेर मन लाग्यो आउँछ, जतिखेर मन लाग्यो उसलाई जान्छ। घरि एकछिनमा ठिक भयो जस्तो हुन्छ, अनि एकछिनमा फेरि आएर दुःख दिन्छ। त्यो होइन प्रियहरू, आजदेखि निर्णय गर्नुहोस्। कतिवटा पद कण्ठ गर्नुहुन्छ बाइबलको दुष्ट आत्मा भगाउने पद। ल तपाईँ कतिजना दुष्ट आत्माले तपाईँलाई बन्धनले सताएको छ भने तपाईँले पद कण्ठ गर्नुहोस्। याकुब 4:7 ले के भन्छ, आफैलाई एउटै पद कण्ठ गर्नुहोस्, परमेश्वरको अधीनमा राख, त्यसको दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। सकियो। त्यही पदलाई तपाईँले शरीरमा रगतमा पुरै कण्ठ गरेर पुरै मनन गर्दै पुरै घोलिँदै त्यो प्रार्थना गर्दै सुरु गर्नुहोस् त। ए दुष्ट आत्मा त अघि नै कता गइसकेको हुन्छ त, अब कहिले पनि फर्केर आउँदैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, मौका दिनु हुँदैन। अब दुष्टले जित्ने समय हो है, यो जित्ने समय। अब हामी प्रार्थनामा जाउँ, समय निकै गइसकेको छ, म धेरै बोलेँ। अब आउनुहोस् सबैजना एकछिन आँखा बन्द गरौँ है। आज शक्तिशाली चाबी हामीले पाएका छौँ, वचन र प्रार्थना। अब लेभल बढाउनुहोस् आजदेखि, प्रार्थनाको लेभललाई अझै बढाउनुहोस्, समयलाई बढाउनुहोस्, बाइबल अध्ययन, वचन कण्ठ गर्नुहोस्। एक एक शैतान भगाउने कण्ठहरू, मैले त्यहाँ दुष्ट आत्मालाई कसरी निकाल्ने भन्ने वचन हालिदिएको छु युट्युबमा, तपाईँ जानुहोस्, डाउनलोड गर्नुहोस्, सुन्नुहोस् र पदहरू टिप्न सुरु गर्नुहोस्। अनि त्यसरी नै घोषणा गर्न सुरु गर्नुहोस्। अनि चङ्गाइ र छुटकाराको लागि कसरी सबैभन्दा शक्तिशाली निको पार्ने प्रार्थना भन्ने छ, त्यो डाउनलोड गर्नुहोस्, सुन्नुहोस्। त्यहाँ हरेक पदहरू छ, चङ्गाइको पदहरू छ, त्यो कण्ठ गर्न सुरु गर्नुहोस्। अनि तपाईँ कतिखेर तपाईँको जीवनमा शक्तिशाली अभिषेक आएको तपाईँले थाहै पाउनुहुन्न, यति साह्रो शक्तिशाली काम हुन्छ। ऋणहरू है, ऋणहरूको छ त्यहाँ कस्तो छ, आर्थिक श्रापबाट कसरी मुक्त हुने त्यहाँ छ सबै। त्यहाँ पनि आर्थिक क्षेत्रमा सङ्घर्ष गर्दै हुन्छ, तपाईँको कामहरू बनिरहेको छैन, कामहरू जबहरू पाउनु भएको छैन, अनि जे आँटे पनि हुँदैन, जहिले पनि के अरे एउटा काम आँट्न खोज्यो हुँदैन, अर्को पनि हुँदैन, अनि तलब आउने ठाउँमा आउँदैन, पैसा रोकेर बसेको छ, घर खर्च छैन, जहिले पनि अभाव छ, जहिले पनि समस्या छ, कहिले पनि पुग्दैन, केही हुँदैन। त्यहाँ सबै छ शक्तिशाली। हरेक बिहान यो घोषणा गर्छ भन्ने वचनहरू छ। त्यो भिडियोहरू जति त्यो मैले तपाईँ सबै त्यो प्रार्थनासहित प्रभुले दिनुभएको हो कि। अनि त्यो कुराहरूद्वारा आज म आफै पनि निस्केको खास, बुझ्नुभयो? दुष्टमाथि विजय भएर, हरेक परिस्थितिमाथि विजय भएर परमेश्वरले मलाई निकाल्नु भयो र त्यो कुरा मैले आफ्नो जीवनमा प्रयोग गरेको छु प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, धेरै पटक प्रार्थनाले मात्र हामी छुटकारा हुँदैन खास। पास्टर बा लौ न मलाई प्रार्थना गरिदिनु भने मलाई अघि नै कति मेसेज कलहरू आउनुहुन्छ, 2-3 दिन बिराएर एकजना व्यक्तिले कल गर्नुहुन्छ, पालै पालो गर्नुहुन्छ कि रोटेसन हुन्छ। अनि मैले भने कतिजना प्रार्थनाले मात्र होइन, सङ्गतिमा जोडिनुहोस्, वचनमा गइरहनुहोस्, प्रार्थनाको लेभल आफै पनि प्रार्थनामा समय बिताउन सुरु गर्नुहोस्, अनि तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ भनेर मैले उहाँलाई सम्झाउँछु। अनि भन्नुहुन्छ पास्टर बा म त फुर्सदै हुँदैन, 12 घन्टा ड्युटी हुन्छ, बाइबल पढ्ने फुर्सदै हुँदैन, प्रार्थना गर्ने फुर्सदै हुँदैन, अनि दुष्ट आत्माले सताइरहेछ। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब आज तपाईँले के गर्नु पर्यो, वचन अध्ययन, मनन, कण्ठ गर्ने र प्रार्थनाको लेभललाई बढाउन सुरु गर्नुहोस् है त। कतिजनाको जीवनमा हेर्नुहोस् यो हप्ताभरि आशिष, ठुलो ठुलो आशिष लिएर आउनुहुनेछ, म विश्वास छ मलाई 100% म तपाईँलाई त्यो कुरा देख्दैछु है। जब यो लेभललाई बढाउनुहुन्छ तपाईँको जीवनमा शक्तिशाली आशिष बगेको। ल आउनुहोस्, अब म प्रार्थना गर्छु। शरीरलाई खुल्ला गर्नुहोस्। हामी 79 जना छौँ है। अब छुटकाराको प्रोफेटिक कुराहरू, अगमबाणीको कुराहरू अब हामी गर्नेछौँ। म तपाईँहरूको लागि अगमबाणी प्रभुले मलाई यदि देखाउनुहुन्छ तपाईँको जीवनमा शक्तिशाली छुटकारा, चङ्गाई, तपाईँको परिवारमा, तपाईँको जीवनमा भएको समस्याहरूमा परमेश्वर कसरी बोल्नुहुन्छ, कसरी छुटकारा दिन चाहनुहुन्छ, कसरी तपाईँलाई निको पार्न चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ अब परमेश्वरले मलाई देखाउनु भयो भने चाहिँ म तपाईँको लागि प्रार्थना गर्नेछु है त। ल अब सबैले भिडियो अन गर्नु होला जतिजना बस्नु भएको छ। यदि तपाईँको प्रार्थना र छुटकाराको खाँचो छ, अगमबाणीको खाँचो छ, प्रभु मैले के गर्ने त, प्रभु तपाईँ मसँग बोल्नुहोस् न भनेर तपाईँ परमेश्वरको आवाज पर्खेर बस्नु भएको छ भने भिडियो अन गर्नुहोस् है, भिडियो अन गर्नुहोस्। अब कतिजना चाहिँ अब बल्ल यहाँ प्रार्थना
मेरो
हुने आइरहेछ तपाईँको भिडियो, तर तपाईँको भिडियो चाहिँ ओछ्यान, तपाईँको क्यामेरा चाहिँ उल्टो भएको छ क्या, तपाईँको क्यामेरा उल्टो भएको छ।
तपाईँको
अब कतिजना चाहिँ अब बल्ल प्रार्थना हुनेपछि अलिक टाढो हुनुभएको छ है, किनभने अघिसम्म चाहिँ वचन हुँदाखेरि चाहिँ ल कता
मेरो यता देखाउनु न।
मेरो उल्टो अरे।
कता हुनुहुन्छ तपाईँहरू, बोल्दै हुनुहुन्छ, अब तपाईँ भिडियो हेर्दै बस्नुहोस् है, उल्टो भएको छ क्यामेरा।
यहाँ छ।
अब हामी प्रार्थनामा जाँदैछौँ।
माथि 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 फर्काउनु आफूतिर नि।
हो फ्रन्ट
यस्तो।
मेरो आवाज आएन कस्तो?
हो, बल्ल भयो, आइसकेको छ, आइसकेको छ, आवाज आएको छ। ल अब सजिलै भिडियो अन गरेर बस्नु है, भिडियो अन गरेर बस्नु।
हजुर गुरुबा, यता त लाइन गएछ, त्यही भएर मैले भिडियो अफ गरेछु।
ठिक छ, ठिक छ, ठिक छ। ल त्यस्तो समस्या हो भने त ठिक छ, अहिले आउँछ लाइन। ल कतिजना त काममा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, ठिक छ, तर ड्युटीमा नहुनेहरू जति चाहिँ आफ्नो भोइस अफ गरेर बसिदिनुहोस्। अब तपाईँको भोइस अन भएर पुरा हल्ला आइरहेछ तपाईँको। हजुर हजुर, आछ आछ, आवाज चाहिँ धेरै आछ भिडियोभन्दा। अस्तिको हप्ता कतिजना सुत्नुभयो है, निदाउनु भयो प्रार्थना गर्दा गर्दै? अनि ल तपाईँहरू अब यस्तो हल्ला गरेर के प्रार्थनामा बस्नुहुन्छ है, तपाईँहरूको कति हल्ला आइरहेछ, अनि त्यही भएर शक्तिशाली काम हुँदैन क्या।
पास्टर बाबा विषय राख्न पाउँछ?
एकदम परमेश्वरको उपस्थितिमा आउँदा एकदम आदरसहित, एकदम परमेश्वरको उपस्थितिमा आउँदाखेरि, सङ्गतिमा आउँदाखेरि एकदमै प्रभुलाई आदर रेस्पेक्ट गरेर एकदम म चाहिँ सङ्गतिमा बस्दैछु, कुनै डिस्टर्ब हुनुहुन्न है। अब म चाहिँ अलिकति ल है म सङ्गतिमा बस्छु, कोही पनि हल्ला नगर्नु है भनेर भन्न सकिन्छ क्या हामीले है। एकदम परमेश्वरको उपस्थितिमा जति हामी आदरको साथ आयौँ भने त्यति नै परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। हामीलाई कति सङ्गतिमा बसिरहेछौँ अनि परमेश्वरको उपस्थितिलाई हामीले इग्नोर गरिरहेको हुन्छौँ है, इन्कार गरिरहेको छौँ, परमेश्वरको उपस्थितिलाई हामीले अवहेलना गरिरहेको हुन्छौँ। सङ्गति भनेको यस्तो परमेश्वरको उपस्थितिमा बसेर प्रभुसँग भेट्ने समय हो। एकदमै रेस्पेक्ट गर्नुपर्छ प्रभुलाई, हाम्रो परमेश्वरलाई एकदम आदर गर्नुपर्छ है। त्यही कारणले गर्दाखेरि जति तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्छ आफ्नो समयहरू दिएर, आफ्नो स्थानहरूमा, हरेक क्षेत्रमा, हरेक कुरामा, त्यति नै प्रभुले हामीलाई आदर गर्नुहुन्छ अनि त्यति नै हाम्रो जीवनमा शक्तिशाली काम हुन्छ।
पास्टर बाबा जय मसीह।
हजुर, जय मसीह। हजुर
विषय राख्न पाइन्छ कि पाइँदैन? मेरो नानीहरू नानी।
पाइँदैन विषय, होइन होइन, विषय चाहिँ अब यहाँ पवित्र आत्माले नै मलाई देखाउनुहुन्छ। म त्यो प्रफेटिक प्रार्थना यहाँ सबैले विषय राख्न थाल्नुभयो भने त बिचरा 70-80 जना छौँ, 77 जना, कसैले पनि पाउनुहुन्न। अनि त्यसरी प्रार्थना गर्दाखेरि अनि पवित्र आत्माले अब तपाईँ प्रार्थनामा बस्नुहोस् न, जोडिनुहोस् त, तपाईँको विषय प्रभुले देखाउनुहुन्छ है। ल, तपाईँको विषय प्रभुले देखाउनुहुन्छ। अनि प्रभु स्वयं पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ प्रार्थनामा। रोमीको पुस्तकमा हामीले कसरी प्रार्थना गर्ने हो हामीले सो जान्दैनौँ, तर पवित्र आत्माले नै हामीले प्रार्थना गर्न मध्यस्थ गर्नुहुन्छ। यो प्रार्थना चाहिँ शक्तिशाली हुन्छ है। तपाईँहरू कनेक्ट हुनुहोस् प्रभुसँग, जोडिनुहोस् परमेश्वरसँग, परमेश्वरसँग कनेक्ट हुनुहोस्, पवित्र आत्मासँग कनेक्ट हुनुहोस् है। अब हामी प्रार्थना गरौँ। कतिजना हाम्रो अगुवाहरू हुनुहुन्छ है, हजुरहरूले पनि यहाँ जतिजना हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिदिनु होला। हाम्रो दिने दाजु, मार्ता दिदीहरू होइन, विनिता बहिनी, हाम्रो के अरे अन्जु बहिनी, अनि हजुरहरूलाई त्यो अगुवाई रिजन बाबु अगुवाई हुन्छ भने तपाईँहरूले पनि आफू पनि प्रार्थना बस्नु, उहाँलाई पनि प्रार्थनामा हात यसो गरेर प्रार्थना अभिषेक पाउन सक्नुहुन्छ है। ल, अब हामी एकदम सजिलो भएर एकदम परमेश्वरलाई रेस्पेक्ट गरेर प्रभुको उपस्थितिभित्र आउनेछौँ। हालेलुया, thank you. कतिजनाको माइक अझै अफ अन भइरहेको छ है, माइक हेर्नुहोस् है, अफ गरिदिनुहोस् ल। प्रार्थना गर्दै गर्दाखेरि यसो हेर्नुहोस् अब एकचोटि। ल ल, धन्यवाद प्रभुलाई। ल ल, अब आउनुहोस् एकछिन, अब प्रार्थना गरौँ अनि परमेश्वरको उपस्थितिमा आउँ। अनि यो महिना प्रभुले मलाई दुईजना अगमवक्ताहरू पठाउनु भयो मेरो सेवकाईमा। दुईजना अगमवक्ताहरू, एकजना अगमवक्ता चाहिँ अनलाइनबाट जोडिनु भयो, उहाँले मलाई मेसेन्जरमा कल गर्नुभयो। पहिला उहाँसँग कुरा भएको थिएन, एउटा ट्रेनिङमा हामी भेटेको थियौँ। त्यसपछि उहाँले मलाई सिधा कल गर्नुभयो र उहाँले मेरो लागि र हाम्रो सेवकाईको लागि अगमवाणी गर्न सुरु गर्नुभयो। यति एकुरेट अगमवाणी परमेश्वरको पदहरूसहित, अनि यति यति गहिरो डिपली कुराहरू प्रभुले मेरो जीवनमा, मेरो सेवकाईमा मैले आशिष बाँड्दैछु। अनि यो कुराले तपाईँलाई पनि उत्साह होस्। जुन जुन कुराको लागि म र मेरो श्रीमती प्रार्थना गरिरहेका थियौँ, त्यही त्यही कुरा परमेश्वरले आफ्नो दासद्वारा बोल्नुभयो स्पष्ट रूपमा, एकदमै स्पष्ट रूपमा परमेश्वर बोल्नुभयो। अनि हाम्रो मण्डलीमा गत हप्ता यहीँको सन्दर्भमा एकजना आउनुभयो। म अन्तै अरू चाहिँ सुन्दै हुनुहुन्छ? हेलो, मेरो भिडियो?
सुनिरहेको छु बाबु।
सुनिरहेछौँ।
हजुर हजुर, धन्यवाद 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 धन्यवाद।
हजुर, सुनिरहेछौँ।
मेरो यहाँ नेट अलिकति कनेक्सन ऊ देखायो है। ल हुन्छ, धन्यवाद, धन्यवाद धन्यवाद।
कुरो सुनिरहेछौँ।
अनि उहाँले यस्तो अगमवाणी गर्नुभयो मेरो श्रीमती र म, उहाँले के पनि भन्नु, एकछिन तपाईँहरूको लागि हामी प्रार्थना बसौँ भन्नुभयो। सङ्गति सकेपछि हामी बस्यौँ। म यति प्रभुलाई धन्यवाद दिन्छु, अचम्मको परमेश्वर हुनुहुन्छ। अहिले शिक्षाहरू थुप्रो छ, अनि थुप्रो कुराहरू यो अगमवक्ताको पछि, अगमवाणीको पछि, यो यताउता भन्ने धेरै शिक्षाहरू अहिले मण्डलीमा धेरै आइरहेको छ। यस्तोमा लाग्नु हुँदैन, यो विरोध गर्ने कुराहरू धेरै। तर म प्रभुलाई धन्यवाद दिन्छु, जब हामी सुपर नेचुरल अचम्मको अलौकिक जीवन, अलौकिक कुराहरूमा हामी जति फोकस हुन्छौँ, जति हामी बहन्छौँ त्यो अभिषेकमा, त्यति नै हाम्रो जीवनमा शक्तिशाली काम हुने हो। त्यो अलौकिक सुपर नेचुरल कुराहरूको के हो भन्दाखेरि मानवीय ज्ञान बुद्धि, मानवीय शक्ति बल क्षमता भन्दा माथिल्लो लेभल हो। त्यो लेभल भन्छ परमप्रभु परमेश्वरको शक्तिशाली हस्तक्षेप हो हाम्रो जीवनमा। मेडिकल साइन्सले, डक्टरले के भन्छ, परिस्थिति सिचुएसनले के भन्छ, मानिसहरूले के भन्छ, संसारको डिग्रीहरूले के भन्छ, सिद्धान्तहरूले के भन्छ, त्यो होइन, त्योभन्दा माथिल्लो लेभलको हुन्छ। अनि यति डिपली उहाँले प्रोफेसी गर्नुभयो, अगमवाणी गर्नुभयो।
मैले पहिला अगमबाणी गरेँ उहाँको लागि। प्रभुले मलाई त्यो अगुवाई गर्नुभयो। उहाँले सिधै भन्नु, पास्टर बा तपाईँले मेरो लागि अगमबाणी प्रार्थना गरिदिनु, अगमबाणी गरिदिनुहोस्, म यसरी म के गरेको म तपाईँ परमेश्वर चाहनुहुन्छ। अब सुन्नुहोस् है, आफ्नो के अरे हजुरहरूको माइक कसैको अन भइरहेको छ। अनि म यति प्रभुलाई धन्यवाद दिन्छु, अचम्मै भयो, अचम्मै भयो। जुन जुन अगमबाणी प्रोफेटिक कुराहरू त्यो पहिलो अगमवक्ताले फोनबाट मलाई भन्नुभएको थियो, त्यही कुरा त्यो व्यक्तिले मलाई मेरो जीवनमा अगमबाणी गर्नुभयो। एक एक पोइन्ट, एक एक पोइन्ट, सेम पोइन्ट, सेम कुरा, त्यही कुरा, त्यही कुराहरू प्रभुले मेरो लागि खोल्नुभयो त्यो दासद्वारा। म अचम्म लाग्यो, म प्रभुलाई धन्यवाद दिन्छु। त्यो उहाँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, दुईजना वक्ता अगमवक्ताहरू कसरी उहाँले एकजनाले फोन गर्नुभयो, एकजना मण्डलीमा आउनुभयो। उहाँले भन्नुभयो मलाई परमेश्वरले पठाउनु भयो तपाईँको लागि। खास म आउन चाहेको व्यक्ति त होइन, तर परमेश्वरले जा भन्नुभयो र म तपाईँको लागि आएको हो प्रार्थना गर्नलाई भन्नुभयो। यति रोइ रोइ उहाँले यति साह्रो यति परमेश्वरको उपस्थिति र अभिषेकमा भएर उहाँले अगमबाणी गर्नुभयो। हामीले रिसिभ गऱ्यौँ। अनि यति शक्तिशाली कुराहरू जीवनमा हुन आउँदैछ प्रियहरू। अनि त्यो अगमबाणीहरू मैले एक एक अझै पनि मेरो कानमा गुन्जिरहेको छ, मैले त्यो रिसिभ गरिरहेको छु प्रियहरू। जति अगमबाणीहरू तपाईँको जीवनमा यतिखेर परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तपाईँले रिसिभ गर्नु भएन भने तपाईँलाई केही पनि हुँदैन खास। तर तब तपाईँले त्यो रिसिभ गर्नु सुरु गर्नुभयो भने नि तपाईँको जीवनमा अद्भुत काम हुन जान्छ, अद्भुत काम सुरु हुन्छ प्रियहरू। त्यही भएर यहाँ कतिजना हुनुहुन्छ प्रभुको छोराछोरीहरू, यहाँ यो सङ्गतिमा गरेको अगमबाणीहरू एक वर्ष अगाडि देखेको हुन्छ कतिजना। एक एक अगमबाणी परमेश्वरले पुरा गर्नुहुन्छ। एउटै कुरा मलाई थाहा छ, मैले कसको लागि अगमबाणी गर्दैछु, परमेश्वरले मलाई कसको लागि अगमबाणी गर भन्नुभयो, कसको लागि के कुरा बोल भन्नुभयो, त्यो हरेक कुरा पुरा भएको छ आजको दिनसम्म, एउटै पनि गलत भएको छैन प्रियहरू। अनि म त्यही भन्छु प्रभुसँग, प्रभु मलाई यस्तो अगमबाणी, यस्तो प्रकाश दिनुहोस्, रेभुलेस त्यस्तो प्रकाश दिनुहोस् जुन कुरा तपाईँ आफ्नो छोराछोरीहरूको स्पष्ट रूपमा तपाईँ बोल्न चाहनुहुन्छ। म अन्यलताको अगमबाणी हो कि होइन, अनि परमेश्वरले मलाई क्लियर भिजन, क्लियर कुराहरू नदेखाइकन म बोल्दिनँ प्रियहरू। म प्रभुलाई त्यही भन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्लियर दिनुपर्छ, क्लियर वचन दिनुपर्छ, क्लियर कुरा दिनुपर्छ। अनि क्लियर कुरा तपाईँले जुन छोराछोरीको जीवनमा गर्न लाग्नु भएको छ त्यो कुरा चाहिँ मलाई स्पष्ट रूपमा अनि म बोल्छु। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्। कतिजना आँखा टल्ल हेरेर बसिराख्नु भएको छ। तपाईँ परमेश्वरको उपस्थितिमा आउनु सक्नुहुन्न भने तपाईँको जीवनमा तपाईँ कहिले पनि तपाईँको परमेश्वरको अभिषेक र उपस्थितिलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्न प्रियहरू। शरीरमा बसेर आत्माको कुराहरू हामी कहिले पनि रिसिभ गर्न सक्दैनौँ प्रियहरू। आत्मामा बस्नुहोस्, आत्मामा, आत्मामा बस्नुहोस्, शरीरलाई बिर्सिनुहोस्। यतिखेर पुरा डुब्नुहोस् परमेश्वरको उपस्थितिमा, हराउनुहोस् आफूलाई। म कुन ठाउँमा छु, के गर्दैछु, म कहाँ बसिरहेको छु, बिर्सिनुहोस् आफूलाई। अहिले यतिखेर परमेश्वरको उपस्थितिलाई रिसिभ गर्नुहोस्, किनभने यो संसार र परमेश्वरको आत्माको संसार फरक छ प्रियहरू। भौतिक शरीर हामी यहाँ छौँ, तर आत्मिक शरीर, आत्मिक संसार यो भौतिक शरीरभन्दा रियल छ, एकदम क्लियर छ प्रियहरू। आत्मिक संसार चाहिँ शक्तिशाली छ। त्यही भएर हाम्रो जीवनमा जति पनि दुःख कष्ट आएको छ नि, हाम्रो विश्वासीहरूको जीवनमा आत्मिक संसारबाट त्यो भौतिक संसारलाई त्यसले प्रभाव पारे, दुष्टले आत्मिक संसारबाट त्यसले भौतिक कुराहरूलाई क्र्याप गरेर हामीलाई सताएको प्रियहरू। तपाईँलाई यदि छुटकारा चाहिएको छ, चङ्गाइ चाहिएको छ, तपाईँको जीवनमा आशिष छ भने तपाईँ ऋण हेर्दाखेरि, ऋणको बन्धन चाहिँ हेर्दाखेरि भौतिक कुरा हो, आर्थिक कुरा हो, तर त्यो ऋणको त्यो बन्धन चाहिँ कहाँबाट आएको छ? आत्मिक संसारबाट आएको छ। दुष्टले तपाईँलाई रिस उठ्छ बेसरी, त्यो रिस हेर्दाखेरि मानवीय नेचर, चरित्र, स्वभाव हो जस्तो लाग्छ, तर त्यो आत्मिक कुराहरूबाट आइरहेको हुन्छ। तपाईँको कामहरू सफल हुन सकेको छैन, जे आँट्यो त्यो हुँदैन, शरीरमा रोगहरू छ, समस्याहरू छ, सबै त्यो हेर्दाखेरि भौतिक कुराहरू देखिन्छ प्रियहरू, बाहिर देखिने कुराहरू, तर त्यसको स्रोत चाहिँ आत्मिक कुराहरूबाट आएको हुन्छ, अन्धकारको शक्तिहरूबाट आएको हुन्छ। अनि हामीले यो कुराहरू नतोडेसम्म तपाईँको जीवनमा कहिले पनि तपाईँले आशिषित हुन सक्नुहुन्न, कहिले पनि परमेश्वरको अभिषेक र परिपूर्ण हुन सक्नुहुन्न। म जब बिरामीलाई प्रार्थना गर्न जान्छु, म शरीरमा जाँदिनँ प्रियहरू, मैले देख्छु एक एक शरीरमा दुष्ट आत्मालाई देख्छु म।
अनि बल्ल त्यो दुष्ट आत्माले ए यसले त मलाई देख्यो, अब म बस्न सक्दिनँ, अनि निस्केर जान्छ। अनि जब कसैको लागि म प्रार्थना गर्न जान्छु, उभिन्छु, अगाडि उभिन्छु, मैले त्यही भएर मैले भिडियो अन गर्नु, जब भिडियोमा हेर्छु परमेश्वरले सबै कुरा मलाई देखाउनुहुन्छ, के के कुरा गर्न लाग्नु भएको छ यो छोराछोरीको जीवनमा, के के कुराको खाँचो छ, के कुराको कमी छ, के कुराको उत्साह चाहिएको छ, के कुराको ऊ प्रार्थना गरिरहेको छ, के कुरा परमेश्वरले उसलाई दिन चाहनुहुन्छ, त्यो कुराहरू प्रभुले देखाउनुहुन्छ। त्यही भएर मैले भिडियो अन गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस् भनेको कारण त्यही हो। प्रियहरू, हरेक कुराहरू आत्मिक संसारबाट जोडिएको छ। तपाईँ हामी हेर्दाखेरि भौतिक मानिसहरू, प्राणीहरू, तर हामी आत्मिक प्राणी हो। खास हामी आत्मिक संसारबाट आएका हौँ है। अनि परमप्रभुले जब येशूले परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भएको छ। उत्पत्तिको पुस्तकमा हामी हेर्ने, हामीभित्र जो छ नि, हामीभित्र हामी अहिले जुन विशाल गुरुङलाई देख्नुहुन्छ, त्यो विशाल गुरुङको भौतिक शरीर हो। यो त केही समयको लागि यो शरीर हो। यदि यो शरीरबाट यो आत्मा निस्किने भने 2 घन्टाभित्रमा यो शरीर कुहिन्छ। तर विशाल गुरुङको आत्मा भनेको नि त्यो चाहिँ कहिले पनि कुहिँदैन। अनि तपाईँ र म चाहिँ आत्मिक प्राणी हौँ। त्यही कारण जति हामी आत्मिक कुरामा फोकस गऱ्यौँ, आत्मिक संसारबाट त्यही कुराहरू बहन सुरु हुन्छ। प्रियहरू, म तपाईँलाई त्यही भन्छु, हाम्रो मण्डलीमा हामीले शिक्षा दिने कुराहरू चाहिँ आत्मिक कुराहरूमा बढी फोकस हुनुपर्छ, परमेश्वरको राज्यको कुराहरूसँग बढी फोकस, आत्मिक कुराहरू। र यही आत्मिक कुराहरूबाट नै हाम्रो जीवनमा आएको समस्या, दुःख, कष्ट, रोग, बाधा अनि अशान्ति, चिन्ता, फिक्री, यो सबै आत्मिक कुराहरूबाट आएको के खास स्रोत चाहिँ त्यो हो खास। अनि किन त विश्वासी चर्च गएर पनि मान्छेको जीवनमा समस्या छ, चङ्गाइ छैन, छुटकारा छैन। आत्मिक कुराहरूलाई त्यो ऱ्यामलाई त्यो आत्मिक संसारसँग जोडेर त्यो कुराहरूलाई काट्नुपर्छ कि यीशुको नाउँमा, अनि बल्ल छुटकारा हुन्छ। म उत्साह दिन चाहन्छु, आउनुहोस् आत्मिक संसारमा प्रवेशको को को जना जोडिन चाहनुहुन्छ? तपाईँ जब आत्मिक ऱ्याममा तपाईँ आउनुहुन्छ नि, यतिखेर तपाईँको शरीरमा अलि अद्भुत काम हुन्छ। शरीरमा नबस्नुहोस्, म उत्साह दिन, शरीरमा नबस्नुहोस्, आत्मामा आउनुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्न जुन अहिले तपाईँ देखिनुहुन्छ, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो तपाईँ भित्र हुनुहुन्छ खास। त्यसलाई इनर म्यान भन्छ, भित्री मनुष्य त्यो भन्छ। अनि शैतानले चाहिँ मलाई, मेरो शरीरलाई, मेरो बडीलाई, मेरो आँखालाई, मेरो टाउकोलाई, मेरो हात पाखुरा देखेर डराउने होइन। शैतानले म भित्र भएको मलाई देखेर चाहिँ मेरो आत्मिक जीवनलाई, आत्मिक शरीरलाई अनि त्यो देखेर चाहिँ डराउने, किनभने त्यो मेरो आत्मिक जीवन चाहिँ कोसँग जोडिएको छ भने पवित्र आत्मासँग जोडिएको छ। म खास यो शरीर चाहिँ म होइन, खास यो शरीर चाहिँ मेरो एउटा साधन मैले प्रयोग गर्दैछु प्रियहरू, हामीले प्रयोग गर्छौँ। यो त क्षणभरको लागि हो, यो शरीर एउटा भाँडो हो, माटोको भाँडो भन्छ बाइबलमा। हामीभित्र जुन व्यक्तित्व परमेश्वरले सृजिनु भएको छ नि, त्यो व्यक्ति चाहिँ शक्तिशाली छ प्रियहरू। आज शैतानले त्यो व्यक्ति र त्यो पहिचानलाई प्रकट हुनै दिएको छैन क्या खास, अनि बाँधेर राखेको छ, बाँधेर राखेको छ। तर परमेश्वरको वचनले भन्दछ प्रिय, तिमीहरू त राजकीय पुजारी गरी पवित्र जाति, परमेश्वरले चुन्नु भएको शक्तिशाली प्रजा। हेर्नुहोस् त, अनि त्यही भएर शैतान डराउँछ के। अनि जुन दिन तपाईँको अथोरिटी, तपाईँको अधिकार, तपाईँको परिचयलाई तपाईँले पक्रिन सुरु गर्नुहुन्छ नि, अनि शैतानले तपाईँलाई दुःख दिन सक्दैन। आज म शैतानको हरेक युद्धहरूमाथि म विजय हुन सक्छु, किनभने मलाई त्यसको सबै रणनीति थाहा छ, म को हो भन्ने कुरो पनि थाहा छ, अनि म किन यो संसारमा छु भन्ने कुरा पनि मलाई थाहा छ, किन परमेश्वर मलाई चुन्नुभयो, किन परमेश्वरले मलाई यहाँ राख्नुभयो भन्ने कुरा पनि मलाई थाहा छ। अनि शैतानलाई मेरो बारेमा जे कुरा थाहा छ त्योभन्दा बढी मलाई शैतानको बारेमा थाहा छ। प्रियहरू, तपाईँले यही कुराहरूमा जोड दिनुहोस्। तपाईँ आत्मिक मानिस हो, आत्मिक मान्छे। अब हेर्नुहोस्, अब परमेश्वरको उपस्थितिमा आउनुहोस्, अब जोडिन सुरु गर्नुहोस्। हेर्नुहोस्, अब परमेश्वरको अभिषेक, जब पवित्र आत्मा र तपाईँको आत्मा जोडिन्छ नि, अनि अद्भुत काम हुन सुरु हुन्छ। रेखा ठा बाला बा सेठे लेखा, अब अद्भुत काम हुँदछ। अब आजको दिन हेर्नुहोस्, आत्मिक रूपमा आउनुहोस्, आत्मामा आउनुहोस्, आत्मामा आउनुहोस्, आत्मामा आउनुहोस्। रेखा ठा बाला बा शे शकाठा बाला बाबा, आत्मामा आउनुहोस्, आत्मामा आउनुहोस्। शरीरलाई बिर्सिदिनुहोस्, कामना आउँछ कामना दिनुहोस्, लड्छ लड्न दिनुहोस्, शरीरलाई छोडिदिनुहोस्, खुल्ला छोडिदिनुहोस् शरीरलाई। आत्मामा आउनुहोस्, आत्मामा आउनुहोस्। रेखा ठाबाला बा सेठेले खोरो प्रोसे। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। पवित्र आत्माको शक्ति तपाईँको आत्माकोसँग कनेक्ट प्रियहरू, किनभने शरीर चाहिँ अपवित्र छ। रेखा ठाबाला बा सेठेले खोरो, पापले भरिएको छ, दुष्टताले भरिएको छ यो शरीर, हाम्रो भौतिक शरीर। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी पखालिएका, उहाँको रगतले हामीलाई शुद्ध पारेको छ। घोषणा गर्नुहोस्, पश्चाताप गर्नुहोस्। कति कुराहरू अझै पनि बाँकी छ भने येशूको नाममा आजदेखि त्यो कुराहरू त्याग्ने छु भनेर प्रण गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् प्रभुसँग। रेखा ठाबाला बा सेठे लेखो, कति कुराहरू हो त्यस्तो कुराहरूले पनि हामीलाई बाँधेर राखेको हुन्छ, कहिले पनि छुटकारा हुँदै दिँदैन। रिसको कुराहरू आफूलाई थाहा छैन, म धेरै रिसाउँछु भन्ने कुरा थाहा हुन्छ हामीलाई। आज भन्नुहोस्, आजको रिस म त्याग्छु यीशुको नाउँमा। रिखा घमण्ड त्याग्छु म, नम्रतामा जिउँछु यीशु। रिखाटाबाला यो कुराहरू त्याग्दै गर्दाखेरि नि तपाईँको जीवनमा अद्भुत काम हुन सुरु हुँदछ। रिखाटाबाला बसेको लतहरू हुनसक्छ, व्यभिचारको कुराहरू, नराम्रो सोचाइ विचारहरू। आजदेखि म कुनै पनि अरूको कुरा काट्दिनँ, अरूको नकारात्मक कुरा गर्दिनँ, मेरो छोराछोरीहरूलाई गाली गर्दिनँ, म कराउँदिनँ, झर्केर मुख छाड्दिनँ, हातपात गर्दिनँ। कतिजना हुन्छ बेसरी पिटेको देख्दैछु, छोडिदिनुहोस्, पिट्न छोडेर छोराछोरीले पिट्ने होइन। त्यही त जति हात लगाउनुहुन्छ त्यति अभिषेक तपाईँबाट कम हुँदै जान्छ। छोराछोरी अभिषेक हराउँछ प्रियहरू। रिखाटा बाला बासेठेले खोरो प्रोसे जे कटा रिसिभ गर्नुहोस्, आत्मामा आउनुहोस्। हेर्नुहोस् अब शक्तिशाली काम हुन्छ, हेरिराख्नु। रिखाटा बा तपाईँले जुन महसुस आजसम्म गर्नुभएको थिएन नि, आज एकदमै गर्नुहुनेछ। आत्मामा आउनुहोस्, आत्मामा रिखाटाबा रिसिभ गर्नुहोस्, अनोइन्टिङ अभिषेकलाई रिसिभ गर्नुहोस्। तपाईँको शिरदेखि पैतालासम्म त्यो अभिषेक बहिरहेको छ, मडारिरहेको पवित्र आत्मा पुरै मडारिरहनु भएको छ। रिखाटाबाला बासेठेले खोरो प्रोसे, रिखाटाबाला बासेठेले खारा प्रसेटे टे अभिषेक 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 बहिरहेको छ। अभिषेक दुष्ट आत्मा हेर्नु अब कसरी निस्किन्छ हेर्नुहोस्। अब रिखाटा बाबा अब दुष्ट आत्मा कसरी जल्छ हेर्नुहोस्। अब रेखाटा अब हेर्नुहोस् तपाईँको रोग कसरी निस्किन्छ। अब हेर्नुहोस् अब तपाईँको समस्या कसरी दूर हुन्छ हेर्नुहोस्। अब आत्मिक संसारबाट त्यो कुराहरू तोडिएर आउनुपर्छ। खास ऋणको बन्धनहरू, आत्मिक कुराहरू, त्यो कुराहरूबाट तोडेर कुनै पनि आशिषित व्यवस्था 28 अध्यायमा हेर्ने भने तिमीले पिठो मुछ्ने आर्यरमा प्रशस्त आशिष, हरेक क्षेत्रमा आशिष बोल्नु भएको छ। तर किन हाम्रो जीवनमा आशिष छैन? त्यो दुष्ट आत्माले खोसेको छ। त्यो सबै कुरा अन्धकारका शक्तिहरूले, दियाबलसले त्यो कुरालाई हामीलाई आशिषित हुन दिएको छैन। सबै अब त्यो बग्दै आउँछ, बग्दै आउँछ, बग्दै आउँछ, बग्दै आउँछ। रेखाटा बाला बा सेठेले आत्माबाट सुरु भएको छ, आत्माबाट सुरु हुन दिनुहोस्। सेखाटा बाला तपाईँको शरीरलाई छोडिदिनुहोस्, खुल्ला गर्नुहोस्, खुल्ला गर्नुहोस्, खुल्ला गर्नुहोस्। हेर्नु अब दुष्ट आत्माले कसरी चिच्याएर निस्किन्छ। रेखाटा बाला बा रेडी हुनुहोस्, सबैजना रेडी हुनुहोस्। रेखाटा बाला बा सेठे जो स्पेसल रोगी बिरामीहरू चाहिँ तपाईँ रेडी हुनुहोस्, आत्मामा शरीरमा पुरा प्रभुको अभिषेकमा। रेखाटा बाला बा सेठे लेखारा प्रासे हेर्नुहोस्, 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 हेर्नु। अब तपाईँको शरीर पुरै अर्कै भइसक्यो, अभिषेकले भरिएको छ, अभिषेकले भरिएको छ, अभिषेकले भरिएको छ। रेखाटा बाबा बाबा In the name of Jesus. आगो, आगो, आगो। गन्ती 23:23, गलाती 3:13, याकूब 4:7, कलस्सी 2:14-15, लुका 10:19। अब शैतान दुष्ट दियाबलसको तहहरू अब जल्दैछ आज। कुन लेभलको छ, जुनसुकै लेभलको भए पनि जल्दैछ। हेर्नुहोस्, हाई लेभलको इजिबेलको आत्माहरू जल्दैछ आज। आज इजिबेलको आत्मा रेखा बाला बा सेठे लेखो तपाईँको आत्मिक जीवनलाई अन्धकारमा पार्न खोज्ने, तपाईँको परिवारभित्र फुट ल्याउन खोज्ने। ओ रिखाटा बाला बा सेठे लेखो रो प्रोसे जल्दैछ, जल्दैछ, जल्दैछ दुष्ट दियाबलस आत्मामा हेर्नुहोस् त। ओ इखाटा बाला बा सेठे लेखो रो प्रोसे ठेले खो रो प्रोसे आगै आगो, आगोको अभिषेक। In the name of Jesus. शकटा बाला छोड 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 अब छोड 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 एक एकको शरीरबाट निस्केर आइज, बाहिर निस्केर आइज, बाहिर निस्केर आइज, बाहिर निस्केर आइज, बाहिर निस्केर आइज। रोगहरू, एन्जाइटी, डिप्रेसन, रिखाटा बाला बा सेठेलेको डिप्रेसनहरू, इखाटा बाला एन्जाइटी, माइग्रेनको, रिखाटा बा ओ रिखाटा क्यान्सर, ट्युमर, शठा बाला बा सेठेले खोरो प्रोसे, प्रेसर, सुगर, प्रेसर, पाइल्सहरू, रिखाटा थाइरोइडहरू अब हेर्नुहोस् कसरी निस्किन्छ। हेर्नुहोस्, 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 शक्तिशाली काम हुन्छ तपाईँको शरीरमा। चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, रेखाटा बाला बा सेठेलेको छुटकारा, छुटकारा, छुटकारा। रिसहरू, घमण्डहरू तोडिँदैछ। तपाईँको जीवनमा नयाँ कुरा, नयाँ कुरा हुँदै आउँदैछ। ए रेखाटा बाला बा सेठे छो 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 आइज, शरीरमा आइज, शरीरमा आइज, शरीरमा आइज, शरीरमा आइज।
किन सताइस, किन सताइस, किन सताइस, हाँ, किन सताइस? अब जलिस, अब जलिस, अब जलिस। ल हेर, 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 आगो हेर, आगो। रिखा बाला बा सेठेलेको आगो हेर, आगो, आगो। रिखा बाला बा सेठेलेको शखठा बाला बा सेठेलेखा र प्रसे। छोड, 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 अब छोड, छोड, अब छोड, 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 अब छोड, छोड, येशूको नाममा छोड, येशूको नाममा। त दुष्ट दियाबला छोड, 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 छोड। तेरो कुनै अधिकार छैन, तेरो कुनै अधिकार छैन येशूको नाममा। यो छोराछोरीलाई सताउने अन्धकारको शक्तिको प्रभाव म क्यान्सल गर्छु। Fire in the name of छोड, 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 अब छोड, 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 रिखाठा बाला बा सेठेले छोड, अब सबै निस्किँदैछ। आज कहाँ बस्न सक्छ? आज सबै रोगहरू निस्किँदैछ। शकठा बाला बा सेठेले खोरो अद्भुत काम हुँदैछ। छोड अब छोड, छोड अब छोड, छोड अब छोड,